आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो हामी अहिले इकोनोमिक्स कभर गरिरहेका छौँ बिहान है। सो सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने हामीले इकोनोमिक्सलाई डिफ्रेन्ट वेमा हेर्न सक्छौँ। हामीले के के कभर गरिरहेछौँ? कन्ज्युमर थ्योरी हेर्नुहोस् है, सामान्य भाषामा यदि इकोनोमीलाई मैले बारम्बार भन्दैछु, कुनै पनि इकोनोमीलाई डिस्क्राइब गर्ने हो भने हामी चारवटा वेमा डिस्क्राइब गर्न सक्छौँ। एउटा कन्ज्युमरको एस्पेक्टबाट, एउटा इन्भेस्टर बिजनेसको एस्पेक्टबाट, गभर्मेन्टको एस्पेक्टबाट र तपाईँको इन्टरनेसनल इकोनोमीका एस्पेक्टबाट, जसलाई हामी एक्सपोर्ट माइनस इम्पोर्ट भनेर इन्टरनेसनल ट्रेड रिफ्लेक्ट गर्छौँ। यो नै कुनै पनि इकोनोमीको जिडिपी भनेर एक्सपेन्डिचर मेथडमा हेर्ने गरिन्छ। यसलाई पनि हामी पछि कभर गर्छौँ। तर सिम्पल कुरा के हो भने यही चारवटा एजेन्टले नै एन्टायर इकोनोमी कभर भएको हुन्छ। कुनै पनि देशको इकोनोमी हेर्ने हो भने यही चारवटा एजेन्टहरू इन्भल्भ हुन्छ। हामीले सबैभन्दा पहिला पार्ट कन्ज्युमरको एस्पेक्टबाट सकाइसकेको छौँ। अब हामी बिजनेसको एस्पेक्टबाट, प्रोड्युसर्सको एस्पेक्टबाट हामी इकोनोमीलाई हेर्ने ट्राई गरिरहेका छौँ। र यही हेर्ने क्रममा, यही इकोनोमी हेर्ने क्रममा हिजो हामीले के के सिक्यौँ भन्दाखेरि let's have short recap है, एउटा सानो रिक्याप गरौँ। सबैभन्दा पहिला हामीले ल अफ सप्लाई हेऱ्यौँ, किन प्रोड्युसर्सहरूले यस्तो बिहेभ गर्छ, अर्थात् प्राइस बढ्दाखेरि क्वान्टिटी सप्लाई किन बढाउँछ भन्ने यो जुन बिहेभियर छ त्यसलाई अब्जर्भ गऱ्यौँ र त्यो हुनको पछाडि रिजन पनि खोज्यौँ किन त्यस्तो हुने रहेछ। र हामीले आइडेन्टिफाई गऱ्यौँ कि हरेक प्रोड्युसरको आफ्नो एउटा प्रोडक्सन कस्ट हुन्छ र त्यो प्रोडक्सन कस्ट अनुसार मात्रै उनीहरू क्वान्टिटी सप्लाई गर्न चाहन्छ। कसैले सस्तोमा प्रड्युस गर्न सक्छ भने कसैले महँगोमा प्रड्युस गर्छ। त्यही भएर जब प्राइस बढ्दा बढ्दै जान्छ यो जुन महँगा प्रोड्युसरहरू हुन्छन् उनीहरूको पनि कस्ट उठ्न थाल्छ, त्यही भएर उनीहरू पनि मार्केटमा आएर सप्लाई गर्न थाल्छन् भनेर हामीले आइडेन्टिफाई गऱ्यौँ र थाहा पायौँ कि किन प्राइस बढ्यो भने क्वान्टिटी सप्लाई बढ्ने रहेछ र किन प्राइस घट्यो भने क्वान्टिटी सप्लाई घट्ने रहेछ। यो प्रश्नको उत्तर हामीले हिजोको क्लासमा खोज्यौँ। त्यसै गरी हामीले अर्को प्रश्नको उत्तर पनि खोज्यौँ हिजोको क्लासमा, किन सिफ्ट हुने रहेछ सप्लाई कर्भहरूमा, होइन? सो सप्लाई कर्भहरू किन सिफ्ट हुने रहेछ भनेर पनि हामीले प्रश्नको उत्तर खोज्यौँ। Because कस्टको कारण, अझ हामीले उत्तर त्यही हो, कस्टको कारण। यदि प्रोडक्सन कस्ट बढ्छ भने उनीहरूले के गर्छ भने सेम प्राइसमा उनीहरूले कम मात्रै प्रोडक्सन या सप्लाई गर्न सक्छ। यदि प्रोडक्सन कस्ट घट्छ भने उनीहरूले त्यही मूल्यमा के गर्छ त धेरै सप्लाई गर्न सक्ने रहेछ भनेर पनि हामीले आइडेन्टिफाई गर्यौँ। र यो कस्ट बढ्नु र घट्नुका थुप्रै कुराहरू हुन सक्छन्, थुप्रै कारण हुन सक्छन्। टेक्नोलोजीमा आएको, गभर्मेन्टका ट्याक्स पोलिसी, सब्सिडिज पोलिसिज, यस्ता थुप्रै कुराहरूको बारेमा पनि हामीले हिजो अध्ययन गर्यौँ। त्यसपछि अर्को कुरा आउँछ, त्यसपछि हामीले रिभिजन गरेको, कभर गरेको पार्टलाई रिभाइज गर्ने हो भने हामीले इलास्टिसिटी अफ सप्लाईको कुरा गऱ्यौँ। यो पनि सेम मिल्दोजुल्दो इलास्टिसिटी अफ डिमान्ड जस्तो थियो, होइन? कति पर्सेन्ट मूल्यमा परिवर्तन आयो भने कति पर्सेन्ट क्वान्टिटी सप्लाईमा परिवर्तन आउँछ भन्ने जुन यो कन्सेप्टको कुरा थियो, यो इलास्टिसिटी अफ सप्लाईलाई पनि कभर गर्यौँ। र हिजो अर्को पार्ट कभर गरेको भनेको प्रोड्युसर सरप्लसको पार्ट थियो। प्रोड्युसर सरप्लस भनेर हामीले के भनेका थियौँ त भन्दाखेरि एउटा प्रोड्युसरले जुन सप्लाई गरिरहेको छ मार्केटमा एट डिफ्रेन्ट प्राइसमा उसले सप्लाई गर्न रेडी हुँदैछ। यदि यति क्वान्टिटी सप्लाई गर्नु छ भने ऊ यतिमा रेडी छ, ऊ यतिमा यति क्वान्टिटी सप्लाई गर्नु छ भने ऊ यो प्राइसमा रेडी छ, यति क्वान्टिटी सप्लाई गर्नु छ भने ऊ यो प्राइसमा रेडी छ। तर यदि मार्केटको प्राइस यो छ भने त्यसको मतलब त कोही सप्लायर्सहरू यति मिनिमममा पनि सप्लाई गर्न रेडी थिए तर उनीहरूले एक्चुअल यो पाइरहेछ। कोही यति मिनिमम प्राइसमा सप्लाई गर्न रेडी थिए तर उनीहरूले यो प्राइस, एक्चुअल प्राइस यो पाइरहेछ। कोही मिनिमम यो प्राइस एक्सेप्ट गरिरहेका थिए तर एक्चुअल प्राइस यो पाइरहेका थिए। सो यहाँदेखि यहाँसम्मको जुन डिफरेन्स छ यसलाई नै हामीले के भनेका थियौँ त प्रोड्युसर सरप्लस भनेका थियौँ। तर इन टर्म्स यदि तपाईँले कन्ज्युमर सरप्लस हेर्नुहुन्छ भने some consumers were ready to pay maximum price up to this है। सो म्याक्सिमम प्राइस यहाँसम्म तिर्न रेडी थिए because this is demand curve, यहाँसम्म तिर्न रेडी थिए तर उनीहरूले यहाँसम्म एक्चुअल प्राइस यति तिरिरहेका छन् भने यो म्याक्सिमम र एक्चुअल प्राइसको जुन डिफरेन्स छ त्यसलाई हामीले कन्ज्युमर सरप्लस भनेका थियौँ। र यो सम प्रोड्युसर मिनिमम प्राइस यति पाउन, यतिमा पनि म सप्लाई गर्छु भनेर रेडी भएका सप्लायर्सहरूले यदि यति प्राइस पाउँदैछ भने यो जुन पोर्सन छ एक्चुअल प्राइस र मिनिमम प्राइस एक्सेप्ट गरिरहेको जुन कन्डिसन छ यसलाई हामी प्रोड्युसर सरप्लस भन्दै थियौँ।
र अब सिम्पल कुरा के हो भने मार्केट इक्विलिब्रियममा जब हुन्छ तब कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस एकदम पूर्ण रूपमा देखिन्छ हैन। कन्ज्युमर सरप्लस पनि हाई हुन्छ र प्रोड्युसर सरप्लस पनि हाई हुन्छ र मार्केट एकदम एफिसियन्टली वर्क गर्छ भन्ने कुरा पनि हामीले डिस्कसन गर्यौँ। तब अब प्रब्लम कहाँ आउँछ त भन्दाखेरि प्रब्लम हुन्छ जब मार्केट इक्विलिब्रियममा कसैले इन्टरभेन गर्न खोज्छ है। जब मार्केटमा कसैले इन्टरभेन गर्न खोज्छ तब इकोनोमीमा प्रब्लम आउँछ भनेर हामीले भनेका थियौँ। अब ध्यान दिने कुरा के हो भने सामान्यतः इकोनोमीमा डिस्टर्ब गर्ने एउटा ठुलो एजेन्ट हो गभर्मेन्ट है। अब गभर्मेन्टले चार तरिकाले मार्केटलाई डिस्टर्ब गर्न सक्छ बेसिकली। एउटा ट्याक्स लगाएर, अर्को सब्सिडी दिएर, अर्को प्राइस कन्ट्रोल गरेर र अर्को हुन्छ तपाईँको यो त प्राइस सिलिङको कुरा आउँछ। प्राइस कन्ट्रोल दुईटा तरिकाले गर्न सकिन्छ उसले। सो प्राइस कन्ट्रोललाई पनि दुईटा तरिकाले हामी हेर्न सक्छौँ। एउटा प्राइस सिलिङ गर्न सक्छ उसले र अर्को प्राइस फ्लोरिङ गर्न सक्छ उसले। अब यो के हो, यो कुराहरू पनि हामी डिस्कसन गरौँला। अझ ध्यान दिएर सुन्नुहोस्। एउटा गभर्मेन्टले मार्केट इक्विलिब्रियमलाई चार तरिकाले डिस्टर्ब गर्न सक्छ। यो पोइन्टमा मार्केट इक्विलिब्रियम छ, ध्यान दिनुहोस्, जहाँ सप्लाई कर्भ, सरी डिमान्ड कर्भ र सप्लाई कर्भ के भइरहेको छ, इन्टरसेक्ट भइरहेको छ र प्राइस र क्वान्टिटी डिटरमाइन भइरहेको छ। यो प्राइस र क्वान्टिटी डिटरमाइन छ। कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस एकदमै राम्रो सिचुएसनमा छ र मार्केट एफिसियन्टली रन हुँदैछ। तर यो जुन मार्केट इक्विलिब्रियम छ यसलाई डिस्टर्ब गर्नका निमित्त या यसमा इन्टरभेन्सन कसले ल्याउन सक्छ भने थुप्रै फ्याक्टरले ल्याउन सक्छ है, थुप्रै फ्याक्टरले। तर सुरुमा हामी पढ्ने फ्याक्टर भनेको गभर्मेन्ट हो। ध्यान दिनुहोस्, एउटा गभर्मेन्टले पनि मार्केट जुन इक्विलिब्रियम छ त्यसलाई डिस्टर्ब गर्न सक्छ या इन्टरभेन गर्न सक्छ। कसरी गर्न सक्छ त भन्दाखेरि ट्याक्स लगाएर गर्न सक्छ, सब्सिडी दिएर गर्न सक्छ, प्राइस कन्ट्रोल गरेर गर्न सक्छ। प्राइस कन्ट्रोलमा प्राइस सिलिङ पनि पर्छ र प्राइस फ्लोरिङ पनि पर्छ। यसको बारेमा पनि हामी डिस्कसन गरौँला। अब ट्याक्सेसन लगाएर कसरी इम्प्याक्ट गर्छ त भन्ने हिजो हामीले डिस्कसन गऱ्यौँ। ध्यान दिनु होला, यदि एउटा मार्केट इक्विलिब्रियममा छ, मजाले मार्केट इक्विलिब्रियममा थियो र यसरी चलिरहेको थियो। अब सरकारले अनि यो प्राइस डिटरमाइन भएको थियो, यो प्राइस थियो र यति क्वान्टिटी के भइरहेको थियो, सप्लाई भइरहेको थियो या डिमान्ड पनि यति नै भइरहेको थियो। अब के भयो, यदि सरकारले प्राइसमा ट्याक्स लगायो भने के हुन्छ, मूल्य बढ्छ। सो यहाँ पी वानदेखि पीदेखि पी वानमा मूल्य गयो र यसरी नयाँ मूल्य बढ्यो भने के हुन्छ, डिमान्ड, यो डिमान्ड कर्भ हो नि त, नयाँ डिमान्ड क्रिएट हुन्छ जुन तपाईँको पहिलाको डिमान्ड भन्दा कम हुन जान्छ। सो प्राइस बढ्ने बित्तिकै मूल्य डिमान्ड घट्छ भने त हामीले पढेको थियौँ, प्राइस बढ्यो डिमान्ड घट्यो। अब के भयो भन्दाखेरि अब डिमान्डै यति छ भने सप्लाईले पनि त सप्लाई त्यति नै गर्ने हो। सो अल्टिमेटली यो जुन पोर्सन छ नि, यो पोर्सन के भयो त, कन्ज्युमर सरप्लसले पनि पाएन, प्रोड्युसर सरप्लसले पनि पाएन, सरकारले पनि पाएन, यो अटोमेटिकली डेड वेट लस भएको छ भनेर देख्न सकिन्छ। अनि यहीको उदाहरण मैले यदि तपाईँहरूले नोट हेर्नुभयो भने कतिजनाले फुर्सद पाउनुभयो, यसलाई मैले केस स्टडीको रूपमा पनि देखाएको छु। युएसमा के भएको थियो भनेपछि तपाईँले ध्यान दिनुहोस् है, यस्ता यस्ता कुराहरू तपाईँले आफ्नो परीक्षामा लेख्नलाई पनि सजिलो हुन्छ र तपाईँलाई आफै बुझ्न पनि सजिलो हुन्छ। युएसको एउटा केस स्टडी छ यहीमा है। सो बेसिकली युएसको याट मार्केट यसरी मजाले मार्केट इक्विलिब्रियममा गइरहेको थियो। यसरी मार्केटले आफै नै प्राइस र क्वान्टिटी डिटरमाइन गर्दै थियो। ठुल्ठुला लग्जरी सिपहरूको मार्केटको कुरा गरिरहेछौँ। अब सरकारले सोच्यो, ओहो यो त सिपहरू त लग्जरी हुन्छ, लग्जरी आइटम कुन छ, यसमा अलिकति 10% ट्याक्स लगाउँदैमा के नै फरक पर्छ र भनेर सरकारले सोच्यो। ध्यान दिनुहोस् है। सो के गर्यो भन्दाखेरि जुन लग्जरी सिपहरू थिए त्यसमा सरकारले 10% लग्जरी ट्याक्स भनेर लगायो र सरकारले के सोच्यो भने यो हामीले गरिबलाई थोरै न लगाएको त, यो त धनी पिपललाई लगाइरहेछौँ, उनीहरूलाई यो 10%ले के नै फरक पार्छ र भनेर सरकारले त्यसमा के लगायो, ट्याक्स लगायो। र सरकारको एउटा अब्जेक्टिभ थियो कि हामी यसबाट राम्रै रेभिन्यू उठाउन सक्छौँ, किनकि महँगा सिपहरू हुन्, महँगो let's say 1 अर्बको हो भने त 1 अर्बमा 10% भनेको पनि एउटै सिपबाट 10 करोड बराबर उठाउन सकिन्छ, अर्थात् हामी त यसरी थुप्रै ट्याक्स उठाउन सक्छौँ भनेर युएस गभर्मेन्ट खुसीका साथ बसिरहेको थियो। प्रब्लम के भइदियो भने त्यहाँ जो सिप किन्ने मान्छेहरू थिए उनीहरूले सोच्यो किन मलाई अहिले सिप किन्न जरुरी छ, म अहिले वेट गर्छु नि, अहिले महँगो भएको छ, 10% किन म एक्स्ट्रा सरकारलाई पे गर्छु, let's wait, जब सस्तो हुन्छ या ट्याक्स हट्छ तब किनौँला भनेर उनीहरूले के गर्यो त, त्यो जुन ट्याक्स लगाएर मूल्य वृद्धि भएको थियो यो मूल्य वृद्धिलाई उनीहरूले डिमान्ड घटाएर रेस्पोन्स गरिदियो। ध्यान दिनुहोस् है, यहाँ क्वान्टिटी डिमान्ड र सप्लाई भएर इक्विलिब्रियममा थियो। अब उनीहरूले कसरी रेस्पोन्स गर्यो त्यो ट्याक्सको भन्दाखेरि क्वान्टिटी डिमान्ड घटाइदियो। जब क्वान्टिटी डिमान्ड घट्यो, सोच्नुहोस्, क्वान्टिटी डिमान्ड घट्नु भनेको प्रोडक्सन घट्नु हो। ध्यान दिनुहोस् है, प्रोडक्सन घट्नु हो। प्रोडक्सन घट्नु भनेको इम्प्लोइमेन्ट पनि घट्नु हो, अर्थात् बेरोजगारी बढ्नु हो, अनइम्प्लोइमेन्ट बढ्नु हो। यति धेरै अनइम्प्लोइमेन्ट भयो, लगभग 7,000 जब्स कट डाउन भयो त्यो इन्डस्ट्रीमा, किनकि याट बनाउनु त एकदम गाह्रो कम्प्लेक्स कुरा थियो, थुप्रै वर्करहरू चाहिन्थे। अब के भयो, जब पिपलहरूले त्यो बेला डिमान्ड घटायो तब के भयो त, थुप्रै जब्स कट डाउन हुन थाल्यो। 7,000 बराबरको जब कट डाउन भएको छ। र सरकारले जति रेभिन्यू उठाउँछु भनेको थियो नि, त्यति बराबर त त्योभन्दा डबल पैसा त यो अनइम्प्लोइमेन्ट, जति अनइम्प्लोइमेन्ट भयो उनीहरूलाई भत्ता दिनलाई। अब नेपाल जस्तो भएको भए त खासै मतलब गर्थेन, जति बेरोजगार भए पनि। उता त अब अनइम्प्लोइमेन्ट बेनिफिट आउँछ, यदि तपाईँ बेरोजगार हुँदै हुनुहुन्छ भने पनि त्यहाँ भत्ता पाउँछ। अब सरकारले के गर्नु पर्यो भने यो सबै 7,000 जनालाई अनइम्प्लोइमेन्ट बेनिफिट दिनु पर्यो। अनि यो अनइम्प्लोइमेन्ट बेनिफिटको पैसा के भएको छ भने जति कर उठाएको छ नि सरकारले त्यो ट्याक्स लगाएर, त्योभन्दा डबल पैसा त यो अनइम्प्लोइमेन्ट बेनिफिटमा गएको छ। त्यति मात्र होइन, पुरा मार्केट इक्विलिब्रियम नै क्र्यास भएको छ। अर्थात् यो सिप बनाउनलाई त कति ठाउँबाट र मेटेरियल आउँथ्यो, कति ठाउँबाट तपाईँको रिसोर्सेसहरू प्रयोग गरिन्थ्यो, कति ठाउँमा थुप्रै इकोनोमीहरू बुम हुन्थ्यो यो जस्ट सिपको कारण। त्यो सबै इकोनोमी ध्वस्त भयो भयो, प्लस सरकारको खजनाबाट पनि अनइम्प्लोइमेन्ट बेनिफिटमा पैसा गएको छ। र जस्ट इन 3 इयर्स है, 1990तिर यो पोलिसी ल्याएको थियो, 3 वर्षमा मात्रै त्यो पोलिसीलाई टर्मिनेट गरिदियो, हटाइदियो सरकारले, हुँदैन यसरी भनेर। सो उनीहरूले त्यो लग्जरी ट्याक्स भनेर हटाएर फेरि नर्मल केस सिनारियो स्टार्ट गर्यो। अर्थात् सरकारको ट्याक्सले मार्केटलाई इन्टरभेन कसरी गर्ने रहेछ भन्ने कुरा हामी यहीँबाट हेर्न सक्छौँ। यो completely dead weight loss create गरिदिन्छ भनेर बुझ्न सकिन्छ। र this was one of the case study है, अमेरिकामा भएको सत्य घटनामा आधारित हो। र यसरी हामी भन्न सक्छौँ कि सरकारले यदि ट्याक्स लगाएर वस्तुहरूमा होइन इन्टरभेन्सन गर्यो मार्केट इक्विलिब्रियममा भने त्यो बेला पनि डेड वेट लस क्रिएट हुन सक्छ। तर कहिलेकाहीँ इनइलास्टिक डिमान्ड भएको भए फरक पर्थेन है। इनइलास्टिक अर्थात् मूल्यमा परिवर्तन भएर डिमान्डमा परिवर्तन हुन्थेन या कम मात्रै हुन्थ्यो भने त्यसले फरक पार्थेन। तर इलास्टिक डिमान्डहरूमा यदि सरकारले यस्तो गल्ती गर्छ भने सरकारले राम्रै खर्च भोग्नुपर्छ भन्ने एउटा के दिएको छ त, त्यसले सिम्पल कुरा उसले लेसन लर्न गराएको छ। त्यस्तै कुरा सब्सिडीले पनि इम्प्याक्ट गर्छ भनेर युएसमै एउटा केस स्टडी भएको छ। सब्सिडीले कसरी इम्प्याक्ट गर्छ त होइन, इकोनोमीमा मार्केट इक्विलिब्रियममा यदि सरकारले सब्सिडी, अब हामी भन्छौँ नि सरकारले सब्सिडी दिनुपर्छ, सब्सिडी दिनुपर्छ, त्यही भएर प्रश्नको उत्तर लेख्दाखेरि पनि तपाईँले बुझ्नुपर्छ कि सब्सिडी दिनु ठिक हो या होइन भन्ने पनि प्रश्न उठ्न सक्छ। ए हाम्रो त फार्मरहरूलाई सब्सिडी नै मिलेन, यो मिलेन, हामी धेरै प्रश्नको उत्तर लेख्दाखेरि यो सब्सिडी लेख्ने गर्छौँ। तर तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने सब्सिडी कहिलेकाहीँ खतरनाक हुन सक्छन्। यही कुरा अमेरिकाको केस स्टडीबाट, एउटा अर्को केस स्टडीबाट हामी बुझ्न सक्छौँ। मार्केट इक्विलिब्रियम भइरहेको थियो जहाँ डिमान्ड र सप्लाई इक्विलिब्रियममा थियो र यसरी उनीहरूको के भइरहेको थियो, मार्केट इक्विलिब्रियम क्रिएट भइरहेको थियो। यहाँ प्राइस थियो र यहाँ क्वान्टिटी थियो। अब अमेरिकन गभर्मेन्टले के सोच्यो भने हाम्रो जुन यो कटन फार्मरहरू छन्, यो कटन फार्मरहरू एकदम के भइरहेका छन्, निरुत्साहित छन्। यिनीहरूलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि यिनीहरूलाई हामीले सब्सिडी दिनु पर्यो भनेर अमेरिकन गभर्मेन्टले सब्सिडी दिन स्टार्ट गर्यो। Let's say पहिला मार्केट इक्विलिब्रियम प्राइस त्यो कटनको 100 रुपियाँ थियो अरे, त्यो बेला 50 क्वान्टिटी सप्लाई भइरहेको थियो, ठिक छ। So 50 kg of cotton supply भइरहेको थियो, त्यो बेला पर केजी अफ कटनको 100 रुपिस थियो। अब के भयो, गभर्मेन्टले के भन्यो भने टेन्सन नलिऊ, तिमीहरू 1 केजीमा हामी के दिन्छौँ, 1 केजी एक्स्ट्रा सप्लाई गर्यो भने हामी तिमीहरूलाई 100 रुपियाँ हामी आफ्नो तर्फबाट पनि दिन्छौँ भन्न थाल्यो। सो कटन फार्मर त खुसी। अब सोच्नुहोस्, कटन फार्मरले 1 केजी बेच्दाखेरि 100 रुपियाँ त मार्केटबाट पायो, प्लस 100 रुपियाँ कहाँबाट पायो, गभर्मेन्टबाट पायो सब्सिडी। अर्थात् उनीहरूले त 200 रुपियाँ पायो। जब 200 रुपियाँ पायो उनीहरूले त के गर्यो भन्दाखेरि सप्लाई बढायो, किनकि हेर्नुहोस् प्राइस बढ्यो भने सप्लाई बढ्छ भनेर हामीले भनिरहेका छौँ। सो उनीहरूको सप्लाई बढेर यहाँ पुग्यो, किनकि प्राइस 100 रुपिज यहाँ छ भने प्राइस 200 यहाँ हुन्छ। सो बेसिकली के भयो, जब प्राइस बढ्यो उनीहरूले सप्लाई बढायो। अब जब केही कुराको सप्लाई बढ्छ, एकदम एक्सेस रूपमा कटनै कटन देखिन थाल्यो बाटोमा। पहिला त मान्छेले के सोच्थ्यो भने यो कटन भन्ने कुरा त एकदम राम्रो कुरा हो होइन, कम मात्रै छ, त्यही भएर उनीहरूले यसको भ्याल्यु के गरेको थियो, हाई गरेको थियो।
अब जहाँसुकै कटनै देखिराख्यो भने त मान्छेले त्यसको भ्याल्यु के गर्छ, लो गर्न थाल्छ। र वान्स हेर्नुहोस् उनीहरूले सप्लाई यति गर्न थाल्यो, तर पिपल वेयर ओन्ली त्यो एकछिन हेर्ने हो भने कन्ज्युमरले त त्यसका निमित्त अब के गरिरहेको थियो भने हामी त 50 रुपियाँ तिर्न मात्र रेडी छौँ, यो कटन त जहाँ पनि पाउने रहेछ होइन, फाला फाल छ भन्न थालिसकेपछि त के गर्न थाल्यो त people were only able to pay or willing to pay भन्नुहोस् ओन्ली 50 रुपियाँ फर that cotton. अब सोच्नुहोस् त्यो कटनका निमित्त 200 रुपियाँ पाइरहेछन्, तर कन्ज्युमरले 50 रुपियाँ मात्र तिर्न रेडी भइरहेको छ। यो जुन प्रब्लम भएको छ नि यो एरिया, यो डेड वेट लस क्रिएट भएको। तपाईँले यो उदाहरण ठिक्क हाम्रो मौसमी हिसाबले हेर्ने हो भने मुलाहरू यस्तोमा देख्न सक्नुहुन्छ। अब बेमौसममा मुला हेर्नुहोस् कति महँगो हुन्छ, 50 रुपियाँ, 100 रुपियाँ, 150 रुपियाँ समेत पुग्छ। तर यदि सिजनमा यदि हेर्ने हो, जब ओभर सप्लाई हुन्छ 20 रुपियाँ, 30 रुपियाँ, 10 रुपियाँसम्म मुलाहरूको प्राइस पुगिरहेको हुन्छ। यो किन हुन्छ? यदि मार्केटमा केही कुराको ओभर सप्लाई हुन थाल्यो भने त्यसको मूल्य घट्छ अर कन्ज्युमरले त्यसका निमित्त विलिङ टु पे के हुन्छ, घटेर जान्छ भन्ने सिद्धान्त हो। त्यही भएर जब सब्सिडी दियो कटन फार्मरहरूलाई, सप्लाई एकदम ह्युज भयो। जब केही कुराको सप्लाई अन्नेसेसरीली इन्क्रिज हुन्छ, चाहिएको भन्दा बढी इन्क्रिज हुन्छ, त्यसको विलिङ टु पे घटेर जान्छ र त्यो भनेको जुन वेस्टेज क्रिएट हुन्छ त्यसले इकोनोमीमा वेस्टेज क्रिएट हुन्छ भनेर बुझ्नु पर्यो। र यही सिचुएसन के भएको हो भन्दाखेरि अमेरिकन इकोनोमीमा यो देखेको थियो जब कटन फार्मरहरूलाई सब्सिडी दियो र फाइनली गभर्मेन्टले यो जुन सब्सिडी पोलिसी थियो त्यहाँबाट पनि ब्याकआउट गरेको देखिन्छ। सो यो दुईटा वे त हामीले बुझ्यौँ कि गभर्मेन्टले इन्टरभेन्सन गर्यो भने मार्केट इक्विलिब्रियम कसरी डिस्टर्ब हुन्छ भनेर। अब अर्को वे कसरी हुन सक्छ त मार्केट इक्विलिब्रियम डिस्टर्ब हुने भन्दाखेरि सरकारले यदि प्राइसलाई कन्ट्रोल गर्यो भने, सरकारले यदि प्राइसमाथि हाबी गरेर कन्ट्रोल गर्न खोज्यो, मार्केट प्राइसहरूलाई आफ्नो बसमा कन्ट्रोल गर्न खोज्यो भने त्यसले पनि के गर्न सक्छ त मार्केट इक्विलिब्रियमलाई डिस्टर्ब गर्न सक्छ या मार्केटलाई डिस्टर्ट नै गर्न सक्छ भनेर बुझ्छौँ। अर्थात् उदाहरण दिन्छु, सबभन्दा पहिला हामी प्राइस सिलिङको कुरा गरौँ। सबैभन्दा पहिला प्राइस सिलिङको कुरा गरौँ। Let's say एउटा मार्केट इक्विलिब्रियम यहाँ छ अनि योमा प्राइस यति डिटरमाइन भइरहेको छ र क्वान्टिटी सप्लाई या डिमान्ड यति भइरहेको छ, क्वान्टिटी सप्लाई पनि क्वान्टिटी डिमान्ड पनि यति भइरहेको छ। सो यो प्राइस 20 रुपियाँ छ। अब सरकारले के भन्यो भने सिम्पल कुरा बुझ्नुहोस् है, सरकारले अब प्राइस सिलिङ गर्न खोजिरहेको छ। प्राइस सिलिङ भनेको के हो भने त्योभन्दा बढीमा बेच्नु is illegal. त्योभन्दा यदि तिमीहरूले बढीमा बेच्यो भने त्यो इलिगल हो भनेर निर्धारण गर्ने हो बाई ल। बुझ्नुहोस् है, लले नै के भन्छ भने योभन्दा बढी महँगोमा बेच्न पाइँदैन भन्ने जुन कन्सेप्ट छ त्यसलाई प्राइस सिलिङ भन्छ। Let's say तपाईँको 1 केजी चिनीको मूल्य या 1 लिटर ओइलको मूल्य मार्केटमा 100 रुपियाँ छ अरे। अब के भयो भनेपछि सरकारले भन्छ तिमीहरूले 80 रुपियाँ भन्दा महँगोमा बेच्न पाउँदैनौ भन्छ। 80 रुपियाँ is the price ceiling भनेर तोकिदियो। यदि कसैले 80 रुपियाँ भन्दा महँगोमा बेचेको पाइएमा उसलाई कारबाही हुन्छ भनेर भनिदियो भने अब यसलाई के भन्छ त इकोनोमिक्सको भाषामा प्राइस सिलिङ भनिन्छ। अझ म रिपिट गर्छु, प्राइस सिलिङ भनेको त्यस्तो मूल्य हो जहाँ सरकारले के निर्धारण गरिदिन्छ भने यदि तिमीहरूले योभन्दा महँगोमा बेच्यौ भने त्यो इलिगल ठहरिनेछ बाई ल भनेर भन्यो भने त्यसलाई नै प्राइस सिलिङ भन्छ इकोनोमिक्सको भाषामा। अब के भयो भनेपछि अब हेर्नुहोस्, मार्केट इक्विलिब्रियम यहाँ भइरहेको थियो 100मा र मजाले क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई इक्वल हुने पोजिसन थियो। तर जब मूल्य 80 रुपियाँ पुग्यो के भयो होला हेर्नुहोस्, 80 रुपियाँ हुँदाखेरि सप्लायरले कम सप्लाई गर्न खोज्दैछ, यो सप्लाई कर्भ हो। तर डिमान्ड के हुँदैछ हेर्नुहोस् त, डिमान्ड त धेरै छ, सो यो डिमान्ड कर्भ हो। डिमान्ड धेरै छ तर सप्लाई गर्न कम खोज्दैछ। हामीलाई थाहा छ प्राइस बढ्यो भने, प्राइस घट्यो भने के हुन्छ, सप्लाईले क्वान्टिटी सप्लाई घटाउँछ। त्यही भएर यदि हेर्ने हो भने 100 रुपियाँदेखि 80 रुपियाँ पुग्ने बेला क्वान्टिटी सप्लाई यहाँ आएर बस्यो, तर क्वान्टिटी डिमान्ड यहाँ आएर बस्छ। सो प्राइस घट्यो भने के हुन्छ, क्वान्टिटी डिमान्ड बढ्छ। ल अफ डिमान्ड र ल अफ सप्लाई इम्प्लिमेन्ट भएको हो। सो यो जुन पार्ट छ, सप्लाई यति मात्रै भइरहेछ, डिमान्ड यति हुँदैछ, यो एरिया भनेको त सर्टेज हुन थाल्यो नि मार्केटमा, एकदमै सर्टेज हुन थाल्यो। Are you getting? So basically यसले के गरिरहेछ इकोनोमीमा सर्टेज क्रिएट गरिदिन्छ। जब प्राइस सिलिङ हुन्छ त्यसले मार्केटमा सबैभन्दा ठुलो इम्प्याक्ट भनेको सर्टेज ल्याउने हो। यसलाई एउटा प्रत्यक्ष उदाहरणबाट हेरौँ। युएसमा यो घटनालाई पनि केस स्टडीको रूपमा लिएको छ। 1971तिरको घटना हो यो, जब प्रेसिडेन्ट रिचार्ड निक्सनले के गर्यो भनेपछि अब उतातिर के भइरहेको थियो भने ओइलको मूल्य एकदम बढिरहेको थियो कि एकदम हाई लेभलमा बढ्दै थियो। अब उसले के डिक्लेयर गर्यो भने रिचार्ड निक्सनले कि अब यदि हाम्रो युएसमा कसैले पनि प्राइसको मूल्य बढाउँछ भने त्यो इलिगल रूपमा इलिगल घोषणा हुनेछ र उसलाई कानुन अनुसार कारवाही हुनेछ भनेर निक्सनले डिक्लेयर गर्यो। अब जब निक्सनले डिक्लेयर यो गरिसक्यो, प्राइस सिलिङको जुन कन्सेप्ट छ त्यसलाई के गरिदियो, अमेरिकन मार्केटमा डिक्लेयर गरिसकेपछि प्रब्लम के भयो भने let's see है, पहिला मार्केट इक्विलिब्रियम यो 200मा भइरहेको थियो, प्राइस कतिमा भइरहेको थियो 200मा। त्यो बेला क्वान्टिटी सप्लाई र क्वान्टिटी डिमान्ड पनि 200 हुँदै थियो। अब निक्सनले के भन्यो, 100 रुपियाँभन्दा माथि बेच्न पाउँदैनौँ भनेर क्या के गरिदियो त, यहाँ प्राइस सिलिङ लगाइदियो। जब प्राइस सिलिङ लगाइदियो रिचार्ड निक्सनले, त्यो बेला हेर्नुहोस् त क्वान्टिटी सप्लाई त 100 मात्रै भयो, किनकि प्राइस घट्ने बित्तिकै क्वान्टिटी सप्लाई घट्छ, हामीलाई थाहा छ। र क्वान्टिटी डिमान्ड यदि तपाईँले हेर्नुहुन्छ भने त्यो 100 रुपियाँमा पुगेर 300 पुगिदियो। सो क्वान्टिटी डिमान्ड त 300 पुगिदियो, तर क्वान्टिटी सप्लाई के भइदियो त त्यसले गर्दाखेरि 100 भइदियो। अब 100 क्वान्टिटी मात्रै, 100 केजी मात्रै सप्लाई गर्न रेडी हुँदैछन्, तर मार्केटमा डिमान्ड 300 केजी हुँदैछ या 300 लिटर हुँदैछ भने अब हेर्नुहोस् त demand is very high than quantity supply, जसले गर्दाखेरि मार्केटमा सर्टेज हुन थाल्यो। सिम्पल कुरा बुझ्नुहोस्, मार्केटहरूमा के हुन थाल्यो, सर्टेज हुन थाल्यो। अब यो सर्टेज एउटा कुरा मात्रै प्रब्लम होइन, प्रब्लम के हो भने थुप्रै ग्यासहरूमा, ग्यास स्टेसन, पेट्रोल पम्पमा नो ग्यास भनेर साइन बोर्डहरू आउन थाले। अब यहाँ के भयो भन्दाखेरि पिपलहरूले पैसा तिर्न रेडी भएर पनि उनीहरूले के पाएनन् त, पेट्रोल पाएनन्, because price ceiling भएको छ। प्राइस सिलिङ हुँदाखेरि पिपलहरूले के गरिरहेछन् त, सप्लायरहरूले सप्लाई गर्न रेडी भइरहेका छैनन्। पिपल म पैसा तिर्छु भन्दैछ, ठिक छ पेट्रोल they पैसा तिर्छु भन्दैछ, तर पनि पैसा तिर्न सकिरहेका, उनीहरूले पेट्रोल डिजलहरू पाउन सकिरहेका छैनन्, किनकि मार्केटमा प्राइस बढाएर, प्राइस बढेको भए त भइहाल्थ्यो नि, सप्लायरहरू खुसी खुसी गर्न सक्थे। तर प्रब्लम के छ, प्राइस बढाउन मिल्दैन सप्लायरलाई, त्यही भएर उनीहरूले त्यो त्यति सस्तोमा उनीहरू सप्लाई गर्न खोज्दैनन्। र यसले गर्दाखेरि अमेरिकन मार्केटमा के भयो भने ओइलको हाई सर्टेज हुन थाल्यो। कन्ज्युमरले म पैसा तिर्छु, पेट्रोल they diesel they भन्दाखेरि पनि दिन सकेनन्। र अन्त्यमा के भयो भनेपछि तपाईँलाई इन्ट्रेस्टिङ केस स्टडी छ, पिपलहरूले लाइन लाग्नु पर्यो। हेर्नुहोस्, घन्टौँ लाइन लागेर, 5 घन्टा 6 घन्टा लाइन लागेर फेरि मात्रै अलिअलि पेट्रोल लिइरहेका थिए। कुनै कुनै पेट्रोल पम्पहरूले दिइरहेका थिए, तर जुन पेट्रोल पम्पले दिइरहेको थियो उसमा लाइन के थियो त, एकदम हाई लेभलमा लाइन थियो। अब जब अमेरिकन इकोनोमिस्टले एउटा कुरा अब्जर्भ गर्यो, पेट्रोलको प्राइस त 100 रुपियाँ घट्या छ, ठिक छ, 200बाट सरकारले कन्ट्रोल गरेर 100 बनायो, तर एक यो हिसाबले पनि हेर्नुपर्छ कि जब एउटा मान्छे 5 देखि 6 घन्टा लाइनमा लाग्दैछ भने त्यो पेट्रोल लिनलाई उसले यहाँ हेर्नुहोस् 20 घन्टा पर आवर, 20 रुपिस पर आवरका हिसाबले यदि उसले के गर्दैछ त, वेज पाउँथ्यो भने है, वेज पाउँथ्यो भने 6 घन्टामा त 120 रुपियाँ कमाइसक्थ्यो उसले, उता पनि त 120 रुपियाँ कमाइसक्थ्यो। उसको अपर्च्युनिटी कस्ट लस भयो कि भएन भन्दाखेरि भयो, किनकि ऊ त पेट्रोल पम्पको लाइनमा गइरहेछ अनि उता काम गर्न छोडेर लाइनमा बस्नु परिरहेछ। अनि एक त इकोनोमीलाई घाटा भयो, किनकि लेबर फोर्सहरू कहाँ गए भन्दाखेरि तपाईँको प्रोडक्टिभ सेक्टरमा गएर लाइनमा लागेर बसे, जसले गर्दाखेरि इकोनोमीमा जुन लेबर फोर्स भएको भए बेनिफिट हुन्थ्यो त्यो भएन। दोस्रोतर्फ त्यही लेबर फोर्सलाई पनि घाटा भएको छ, उसको अर्निङ जुन हुन्थ्यो त्यो लाइनमा लाग्नुभन्दा बढी अर्निङ गर्न सक्थ्यो, तर उसले कहाँ गर्यो त भन्दाखेरि यो प्राइस सिलिङका कारण फोकटमा लाइनमा लागेर खेर गयो। तपाईँहरू पनि, तपाईँहरूलाई यो अनुभव छ होला, तर अब नेपालमा बेरोजगारी लेभल एकदम हाई भए हुनाले लाइनमा लागेर हामीलाई मतलबै फिल हुँदैन। तर सोच्नुहोस् त, जब तपाईँ सरकारी कार्यालय जानुहुन्छ होइन, थुप्रै सरकारी कार्यालय जानुहुन्छ, तपाईँले तिर्नुपर्ने त 500 रुपियाँ हुन्छ। ल बिहान तपाईँले के गर्नु छ, ड्राइभिङ लाइसेन्सको लागि पैसा तिर्न जानुहुन्छ, तिर्नुपर्ने त ठुलो एमाउन्ट होइन 500, तर तपाईँले जुन त्यहाँ गएर त्यहाँ जानलाई आजको दिनभरि छुट्याउनुहुन्छ, थिङ्क अबाउट it, बिहान आज जानुपर्छ भनेर बिहानैदेखि 10 बजेदेखि 3 बजेसम्मको टाइम दिनुहुन्छ। यो टाइमले गर्दाखेरि के भयो भन्दाखेरि तपाईँको दिनभरि भनेको त केही नभए पनि तपाईँले 1000 रुपियाँ कमाउन सक्नुहुन्थ्यो होला या 1500 रुपियाँ कमाउन सक्नुहुन्थ्यो होला दिनभरिमा। अब यो 1500 पनि त अपर्च्युनिटी लस्ट हो। यो नसोच्नुहोस् कि मेरो 500 गयो, तपाईँको एक्चुअली त्यहाँ गएर 2000 लस्ट भएको हो। सो यदि सरकारले तपाईँसँग 500 रुपियाँ लिँदैछ भने तपाईँले यसरी सोच्ने होइन कि मेरो 500 गयो। त्यही भएर प्राइस कन्ट्रोल जुन मेकानिजम हुन्छ त्यो एकदमै डेन्जरस हुन्छ भनेर युएसतिर केस स्टडी बनिसकेका छन्। यसले मार्केट इक्विलिब्रियमलाई एकदमै बिगारिदिन्छ र इकोनोमीमा प्रब्लम क्रिएट गरिदिन्छ भनेर देखाएको। सोच्नुहोस् त, यदि यो प्राइस पैसा तिर्ने मेकानिजम बरु 200 रुपियाँ महँगै बनाएर भए पनि, 500को ठाउँमा 700 लिएर भए पनि, यदि यो लाइन लाग्ने मेकानिजम हटाएर कुनै मान्छेको दिनभरि जुन वेस्ट भइरहेको छ यो वेस्टलाई हटाउन सकेको भए इकोनोमी कति बेनिफिटमा जान्थ्यो होला। तर अब प्रब्लम के भएको छ तपाईँको भन्दाखेरि 500 तिर्नलाई तपाईँको 1500 2000 बराबरको अपर्च्युनिटी कस्ट लस्ट भएको देखिन्छ। त्यही भएर price control mechanisms are very dangerous भनेर यो हाम्रो देशमा मात्र होइन कि अमेरिकन इकोनोमीमा अब सोच्नुहोस् यो 1970sतिर नै केस स्टडी भइसकेको छ। अनि 2023-25सम्म पनि हामी आजको दिनमा नेपालमा लाइन लागेर त्यही कुरा गर्न बाध्य भएका छौँ। त्यही भएर धेरै कुराहरूमा प्राइस कन्ट्रोल खासै राम्रो चाहिँ होइन भनेर देखाउँछ। अब सेम कुरा प्राइस कन्ट्रोलले सर्टेज मात्र होइन कि प्रोडक्सन क्वालिटीमा पनि डिग्रेड गरिदिन्छ। यदि सरकारले भन्छ कि तिमीहरूले योभन्दा बढी मूल्यमा, this is the equilibrium price, तर योभन्दा बढी मूल्यमा, let's say यो 50 रुपियाँ थियो, यो 20 रुपियाँभन्दा बढीमा बेच्न पाउँदैनौ भनेपछि प्रोड्युसरहरूले 20 रुपियाँमा कसरी बेच्न सक्छौ त भन्दाखेरि डुप्लिकेट सामान बनाउन खोज्छ होइन। ए 50 रुपियाँ हाम्रो त कस्ट त हाम्रो 50 रुपियाँ हो, तर 20 रुपियाँमा बेच भन्दैछ सरकारले भनेपछि उनीहरूले के गर्छ, प्रोडक्सन क्वालिटीमा एकदम के गर्छ, रिडक्सन त गर्यो गर्यो, प्लस के गर्छ भन्दाखेरि क्वालिटी पनि घटाएर दिन्छ। सो क्वालिटी पनि तपाईँको चिपर हुन थाल्छ। पेट्रोलमा पानी मिसाउने, पेट्रोलमा मट्टी तेल मिसाउने, किनकि अब ओरिजिनल पेट्रोल किन्ने भए त महँगो पर्छ, सस्तोमा सप्लाई गर भन्दैछ भन्दा के गर्नु पर्यो, डुप्लिकेट क्वालिटीका होइन, क्वालिटी नै घटाएर दिन थाल्छन्। अरू के हुन्छ भन्दाखेरि वेस्टफुल लाइनहरू, मैले अघि नै भने वेस्टफुल लाइनहरू क्रिएट हुन्छ। त्यसका अर्को के हुन्छ, मिसएलोकेसन अफ रिसोर्सेस, अर्थात् यो रिसोर्सेसले अरू ठाउँ भ्याल्यु एड गर्थ्यो तर 20 रुपियाँमै बेच भनेर बाध्यता क्रिएट गराउन थाल्छ र अटोमेटिकली डेड वेट लस त हामीले भने जस्तै क्रिएट हुन थालिहाल्छ भन्ने कुरा प्राइस सिलिङबाट हामी बुझ्छौँ र एउटा यो केस स्टडीबाट पनि हामीले क्लियर रूपमा बुझ्न सक्छौँ। सो हामीले अहिलेसम्म गभर्मेन्टले इन्टरभेन्सन गरेका तिनवटा स्टेजहरू बुझ्यौँ। मार्केट इक्विलिब्रियममा यदि प्रोड्युसरलाई या मार्केटमा सरकारले इन्टरभेन्सन गर्यो भने के के इफेक्ट आउँछ भनेर हामीले देख्यौँ। यहाँसम्म कसैलाई समस्या छ? प्राइस सिलिङ मैले रिपिट गरिदिनुपर्छ, एकछिन मलाई भन्नुहोस् त, यदि कसैलाई समस्या छ भने म रिपिट गर्छु, अदरवाइज म अगाडि बढ्छु। प्राइस सिलिङ भनेको बुझ्नुभयो सबैजनाले? प्राइस सिलिङ भनेको एउटा म्याक्सिमम प्राइस हो, योभन्दा माथि बेच्न पाउँदैनौँ भन्ने चाहिँ के हो त, सरकारले लिगली बनाएको डिक्लेरेसन हुन्छ, लिगल रूपमा है। अझ म भन्दैछु, यदि योभन्दा बढीमा बेच्यो भने तिमीहरूलाई कारवाही हुन्छ भनेर भन्ने कन्सेप्ट चाहिँ प्राइस सिलिङ हो। Thank you so much Divyani ma'am. So म अगाडि बढ्न सक्छु है, कसैलाई समस्या छैन होला प्राइस सिलिङमा। ओके, सो अब तपाईँले बुझ्नुभयो प्राइस सिलिङ कसरी वर्कआउट गर्छ र प्राइस सिलिङ भनेको के हो भनेर सिम्पल भाषामा हामीले बुझ्यौँ होला। अब अर्को कन्सेप्ट बुझौँ, सरकारले इन्टरभेन्सन कसरी गर्न सक्छ त। सो अर्को कन्सेप्ट भनेको के हो भन्दाखेरि त्यसलाई भन्छौँ हामी प्राइस फ्लोर। अब यो प्राइस फ्लोर भनेको के हो पहिला सामान्य हिसाबले बुझौँ, त्यसपछि हामी डिस्कसन गरौँला है त। So let's discuss price floor भनेको के हो। कसैले प्रश्न सोध्नु भएको छ, मिसएलोकेसन अफ रिसोर्सेसमा प्रोड्युसर एन्डबाट रिसोर्सेसहरू घटाउने अर अदर सेक्टरमा हो। यस, सो बेसिकली सिम्पल कुरा के हो भने त्यहाँ 20 रुपियाँमा नै गर भन्दाखेरि पेट्रोल प्रोड्युसरले त नगर्न सक्छ नि होइन। सिम्पल कुरा मिसएलोकेसनलाई अझ म बुझाइदिन्छु, यहाँ हेर्नुहोस् त, त्यही हो सिम्पल कुरा। मार्केट इक्विलिब्रियम 50 रुपियाँको छ, सरकारले यसलाई के भन्दैछ 20 रुपियाँमा बेच, 20 रुपियाँमा बेच भन्दैछ भने अब के भयो भन्दाखेरि यो 20 रुपियाँमा बेचेर त उसले बस्न सक्दैन नि त। उसले के गर्छ भन्दाखेरि यो पेट्रोल लगेर अरू ठाउँमा दिन सक्छ जहाँ 30 रुपियाँमा भाउ पाउँछ या 40 रुपियाँ पाउँछ, त्यसरी पनि उसले अरू ठाउँ लगेर बेचिदिन्छ होइन। यो पेट्रोलको त मल्टिपल युज हुन्छ, उसले किन ग्यास स्टेसनमै लगेर बेच्छ त भन्ने पनि कन्सर्निङ हुन्छ भन्ने खोजेको है। ओके, सो अब कुरा गरौँ अर्को जुन रेस्ट्रिक्सन छ गभर्मेन्टले लगाउँछ त्यसलाई हामी भन्छौँ प्राइस फ्लोर। अब यो रेस्ट्रिक्सन कस्तो हो भन्दाखेरि ध्यान दिनुहोस् है। अब यो भने के हो भने प्राइस फ्लोर भनेको के हो भने फ्लोर हेर्नुहोस्, माथि अघि सिलिङ भनेको थियो, सिलिङ भने तपाईँलाई थाहा छ नि, आफ्नो घरको सिलिङ भन्नुहुन्छ, this is the maximum thing, योभन्दा माथि जान सक्दैनौँ भन्नेलाई सिलिङ भन्ने हो। फ्लोर भनेको के हो भन्दाखेरि तपाईँको भुइँ, यसले के भन्छ भने मिनिमम पनि यति दिनुपर्छ, त्योभन्दा माथि देऊ भन्ने हो। मिनिमम पनि यति दिनै पर्छ, त्योभन्दा माथि देऊ, यो भुइँभन्दा माथि जानुपर्छ। सिलिङ भनेको योभन्दा बिलो हुनुपर्छ। त्यही भएर हेर्नुहोस्, प्राइस योभन्दा बढीमा बेच्न पाउँदैन भन्नु सिलिङ हो, योभन्दा बढी। फ्लोर भनेको के हो? भुइँ, योभन्दा माथि हुनु पर्यो, योभन्दा माथि हुनु पर्यो भन्नु चाहिँ फ्लोर हो। ध्यान दिनुहोस्, फ्लोर भनेको के हो? प्राइसहरू योभन्दा माथि हुनु पर्यो। अब सरकारले प्राइस योभन्दा माथि हुनु पर्यो कुन केसमा भन्छ त भन्दाखेरि सामान्य भाषामा यदि तपाईँले यो कन्सेप्ट सुन्नु भएको छ भने मिनिमम वेज लेबरहरूलाई यति पैसा मिनिमम दिनै पर्छ भन्ने जुन कन्सेप्ट छ नि, नेपालमा पनि त्यो लागू छ। या मिनिमम सपोर्ट प्राइस एमएसपी, किसानहरूलाई 1 केजी धानमा, 1 केजी पटेटोमा, 1 केजी मकैमा, 1 केजी सुगरमा यति मूल्य दिनै पर्छ भन्ने जुन कन्सेप्टहरू छ त्यसलाई के भन्छौँ त? प्राइस फ्लोरिङ भन्छौँ। नेपालमा तपाईँलाई थाहा छ नि, एमएसपी प्रोभाइड हुन्छ थुप्रै प्रोडक्टहरूमा, ठिक छ। कृषि उत्पादनहरूमा नेपाल सरकारले के दिएको छ? एमएसपी दिएको छ, मिनिमम सपोर्ट प्राइस। अनि त्यसै गरी वेजहरूमा मिनिमम वेज लागू गरिदिएको छ सरकारले, योभन्दा बढी वेजहरू देऊ, मिनिमम त यति दिनै पर्छ। सो यसको मिनिङ के हो भन्दाखेरि मार्केट इक्विलिब्रियम तपाईँको यो पोइन्टमा डिटरमाइन हुँदैछ। अब let's say veg छ 10,000 रुपियाँ होइन, मार्केट इक्विलिब्रियमको वेज कति छ? 10,000, र क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई, लेबरहरूको क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई यति हुँदैछ। यस, यही हो कुरा। सो बेसिकली के हो, क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई, यो लेबरहरूले आफूलाई सप्लाई गरिरहेछ, यो क्वान्टिटी डिमान्ड छ मार्केटमा लेबरहरूको, र इक्विलिब्रियम 10,000मा रेडी हुँदैछन्। तर प्रब्लम के भयो भन्दाखेरि अब सरकारले होइन मिनिमम वेज त तिमीहरूले 17,000 दिनुपर्छ भनेर एउटा घोषणा गर्यो रे है। Let's say 17,000 रुपियाँ घोषणा गर्यो कि 17,000 त दिनै पर्छ लेबरहरूलाई भनेर। अब के गरिदियो? प्राइस फ्लोरिङ गरिदियो let's say. अब के भयो प्राइस फ्लोरिङ गर्दाखेरि? अब लेबरलाई प्राइस हेर्नुहोस्, प्राइस इन्क्रिज भयो भने तपाईँलाई थाहा छ क्वान्टिटी सप्लाई इन्क्रिज हुन्छ। ए 17,000 पाउने भयो भनेर थुप्रै लेबर मार्केटमा आउँछन्। सो त्यो बेला के हुन्छ? क्वान्टिटी सप्लाई त बढिदिन्छ। हेर्नुहोस् त, क्वान्टिटी सप्लाई कर्भ हो नि, क्वान्टिटी सप्लाई बढ्यो। तर जुन फ्याक्ट्रीहरू हुन्छन्, इन्डस्ट्रीहरू हुन्छन्, उनीहरू भन्छन् बाफ्रे 10,000 त ठिकै थियो, हामीले त 17,000 तिर्नुपर्छ भन्दाखेरि उनीहरूले लेबरको डिमान्ड के गरिदिन्छन्? घटाइदिन्छन्। सो लेबरको डिमान्ड घट्छ तर लेबरको सप्लाई बढिदिन्छ। यसले मार्केटमा अनइम्प्लोइमेन्ट सिचुएसन ल्याइदिन्छ। ध्यान दिएर बुझ्नुहोस्, यसले सिचुएसन कस्तो ल्याइदिन्छ त भन्दाखेरि अनइम्प्लोइमेन्टको सिचुएसन क्रिएट भइदियो। यो पोइन्टमा त डिमान्ड र सप्लाई इक्वल थियो, मार्केट इक्विलिब्रियम मजाले भइरहेको थियो, जहाँ लेबरको सप्लाई र लेबरको डिमान्ड इक्वल थियो। तर अब सरकारले जब प्राइस फ्लोरिङको कन्सेप्ट ल्यायो, उसले के भन्यो? लेबरहरूलाई मिनिमम पनि 17,000 दिनुपर्छ भनेर उसले एउटा फ्लोरिङ कन्सेप्ट लगाइदियो। अब यहाँ के भयो? यति भन्दा तल दिन पाउँदैन है भन्न थाल्यो भने अब के भयो त भन्दाखेरि फ्याक्ट्रीहरूले के सोच्यो भने हामीले त यत्रो किन पैसा तिर्नु, 10,000 रुपियाँ छ, 17,000 तिर्नलाई त हामीसँग पैसा हुँदैन भनेर उनीहरूले के गर्यो त? डिमान्ड कम गर्न थाले। डिमान्ड कम गर्यो, तर लेबरहरूलाई के सोच्यो भने ओहो 17,000 पाउने भए भनेर लेबरहरू थुप्रै सप्लाई हुन थाले मार्केटमा। अब के भयो त भन्दाखेरि यहाँदेखि यहाँको एरिया डिमान्ड यति मात्रै हुँदैछ लेबरको, तर सप्लाई यति हुँदैछ भने यो एरियाले के देखाउँछ त भन्दाखेरि इकोनोमीमा अनइम्प्लोइमेन्ट ल्याइदिन्छ। यसलाई नै हामी के भन्छौँ? प्राइस फ्लोरिङको कन्सेप्ट। सिम्पल ध्यान दिनुहोस्, प्राइस फ्लोरिङको कन्सेप्ट भनेको के हो भने जब सरकारले कुनै कुरालाई के भन्छ, प्राइस तोकिदिन्छ, योभन्दा तल बेच्न पाउँदैन या तपाईँले योभन्दा तल पैसा दिन पाउँदैन भनेर कन्ज्युमरलाई, प्रोड्युसरलाई भन्छ भने त्यो केसलाई हामी के भन्छौँ? प्राइस फ्लोरिङको केस भन्छौँ। सेम कुरा तपाईँको लागू कहाँ पनि हुन्छ भन्दाखेरि तपाईँको थुप्रै कृषि प्रोडक्टहरू छ। अब हेर्नुहोस्, तपाईँहरूले पनि धेरै भन्नुहुन्छ एमएसपी दिनुपर्छ, एमएसपी दिनुपर्छ, एमएसपी दिनुपर्छ। तर एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि यसको पनि केस स्टडी भइसकेको छ युएसमा। एकचोटि उदाहरणबाट बुझौँ है, त्यसपछि तपाईँले एमएसपी दिनु ठिक हो, मिनिमम वेज दिनु ठिक हो या होइन, तपाईँ आफै डिसाइड गर्न सक्नुहुन्छ। सो बेसिकली प्राइस फ्लोर भनेको के हो? मिनिमम प्राइस यति दिनै पर्छ भने लले नै अलाउड गर्नुलाई प्राइस फ्लोर भन्छ। जस्तै प्राइस सिलिङ भनेको म्याक्सिमम यति प्राइस हो भनेर लले डिसाइड गरिदिन्छ, योभन्दा महँगो बेच्न पाइँदैन भन्नु भनेको प्राइस सिलिङ भयो भने मिनिमम योभन्दा तल दिन पाउँदैन भन्नु भनेको प्राइस फ्लोरिङ हो। तर यो दुइटै केले अलाउ गर्छ भन्दाखेरि कानुन बनाएर नै जाने हो। एउटा विधेयक पास हुन्छ होला, कानुन पास हुन्छ होला, त्यो कानुनले नै डिसाइड गरिदिन्छ भने प्राइस तपाईँको सिलिङ र प्राइस फ्लोरिङको कन्सेप्टहरू।
सो त्यो प्राइसभन्दा बिलो बेच्नु is illegal भनेर डिसाइड गरिदिने हो, ठिक छ। सो इक्जाम्पल मैले अघि नै मिनिमम वेजको कुरा गरेको छु। Let's see, तपाईँको मार्केट इक्विलिब्रियम यो 200मा डिसाइड हुँदै थियो र 200 क्वान्टिटी अफ लेबर सप्लाई भइरहेको थियो। अब सरकारले भन्यो मिनिमम वेज 300 दिनै पर्छ भनेर डिसाइड गर्यो भने के हुन्छ त भन्दाखेरि त्यो केसमा प्राइस बढ्यो भने के हुन्छ तपाईँलाई थाहा छँदैछ। प्राइस बढ्यो भने क्वान्टिटी सप्लाई त बढिदिन्छ। सो लेबरको सप्लाई त बढ्यो, लेबरहरू खुसी भएर सप्लाई बढायो, तर डिमान्ड के भइदिन्छ, प्राइस बढ्यो भने घट्छ। अब यो सोच्नुहोस्, यो पोइन्टदेखि यो पोइन्ट सप्लाई धेरै भइरहेछ लेबरको, तर लेबरको डिमान्ड के भइरहेछ, एकदम थोरै भइरहेछ। So quantity supply is greater than quantity demand. यो के हुन्छ त भन्दाखेरि यसले क्रिएट गरिदियो अनइम्प्लोइमेन्ट। 300 जना लेबर काम गर्न रेडी छन्, तर मार्केटले 100 जना मात्र लेबरलाई काम दिन्छु भनिरहेछ भने 200 जना बेरोजगारी बस्नु पर्यो। तर अघिको सिचुएसन हेर्नुहोस्, जब सरकारले कुनै पनि इन्टरभेन्सन गरेको थिएन त्यो बेला चाहिँ मार्केट इक्विलिब्रियम थियो, जहाँ quantity demand of labour was quantity equal to quantity supply. 200 जना काम गर्न रेडी थिए र 200 बराबरकै सप्लाई भइरहेको थियो भने यस्तो सिम्पल केसमा मार्केट इक्विलिब्रियम भइरहेको थियो, तर सरकारको हस्तक्षेपले यसले अनइम्प्लोइमेन्ट क्रिएट गरिदिएको छ। तर सर कहिलेकाहीँ त सरकारको यो मिनिमम वेज ठिकै त हो नि, नत्र नेपालीहरूले कहाँ तलब दिन्थ्यो त कर्मचारीहरूलाई 5,000 7,000मा अहिले पनि राखेकै छन् भन्ने प्रश्न उठ्न सक्छ तपाईँहरूको मनमा पनि, होइन? तर अब अमेरिकामा एउटा यस्तो केस स्टडी भयो, के भएको छ भन्दाखेरि सरकारले के डिसाइड गरिदियो भने, ध्यान दिनुहोस् है, सरकारले युएसमा एउटा पोलिसी ल्याइदियो, जस पोलिसी अनुसार उनीहरूले के भन्यो भन्दाखेरि कङ्ग्रेसले मिनिमम वेज, यो 1938को कुरा हो है, ध्यान दिनुहोस्, 1938मा युएसको कङ्ग्रेसले के भन्यो भने, पार्लियामेन्टले के भन्यो भने अब मिनिमम वेज 0.25 आवरबाट है 0.25 आवर हुनुपर्छ भनेर। तर 1938मा यो भनेको धेरै हो नि पैसा, ध्यान दिनुहोस् है। सो त्यो बेला उनीहरूले के भन्यो भने अमेरिकामा मिनिमम वेज पनि 0.25 आवर हुनुपर्छ, पर आवर हुनुपर्छ भनेर उनीहरूले मिनिमम वेज डिक्लेयर गर्यो। योभन्दा तल कसैलाई पनि कुनै पनि लेबरलाई दिनु पर्दैन या पाउँदैन भन्ने कुरा के गर्यो त, डिक्लेयर गर्यो। त्यो बेला युएसको एभरेज वेज नै कति रहेछ त भन्दाखेरि 0.625 थियो। ध्यान दिनुहोस्, त्यो बेला average wage of US was 0.625, अर्थात् मिनिमम वेज त फार लेस छ नि। आज पनि यदि तपाईँले नेपालको हेऱ्यो भने 17,200 रुपियाँ डिक्लेयर गर्ने बित्तिकै हाम्रो के मिनिमम सबै मान्छेले 17,200 मात्र कमाइरहेको छ त भन्दाखेरि नो, हाम्रो एभरेज वेज त हाई छ, 35-40 हजार बराबरको एभरेज वेज छ नेपालमा। अब सिम्पल कुरा सोच्नुहोस्, के सरकारले यो डिक्लेयर गर्ने बित्तिकै 0.25 हुने बित्तिकै के लेबर मार्केटमा 0.25 हुनुपर्छ भन्ने छैन। अमेरिकामा त्यो बेला हाम्रो जस्तो मिनिमम वेजले त झन् इन्फ्लेसन बढाउने र ओ एकैछिन है त सर, म त्यसलाई डिस्क्राइब गर्छु। सो बेसिकली के भइरहेछ, 0.25 भनेर लागू गरिरहेको थियो। अब के भइदियो भनेपछि एभरेज वेज त्यो बेला अटोमेटिकली 0.625 थियो। तर अमेरिकाले एउटा अर्को राज्यलाई पनि के गर्छ त, अर्को कन्ट्री जस्तै एउटा इन्डिपेन्डेन्ट जस्तो ठाउँ छ प्योर्टो रिको भन्ने है, प्योर्टो रिको अमेरिकाले नै के गर्छ त, लहरू त्यहाँ लागू हुन्छ। त्यो बेला प्योर्टो रिको भनेको स्टेटहरूमा, स्टेट भन्नुहोस्, त्यहाँ एउटा इन्डिपेन्डेन्ट एउटा साइट छ जुनको लहरू चाहिँ अमेरिकाले नै के गर्छ, रेगुलेट गरेर हुन्छ। त्यहाँ चाहिँ के थियो भने अमेरिकाकै साइडको आइल्यान्ड हो है यो। त्यहाँ चाहिँ वेज कति मात्रै थियो त्यो बेला भनेपछि 0.03 पर आवर। अब जब कङ्ग्रेसले नियम बनाइदियो, ल नै पास गरिदियो कि अमेरिकाले रेगुलेट गरेका ठाउँहरूमा मिनिमम वेज 0.25 पर आवर हुनुपर्छ भनेर जब उसले डिक्लेयर गर्यो, तर यो ल त यो ठाउँमा पनि इम्प्लिमेन्ट भयो। जब यो ल यो ठाउँमा इम्प्लिमेन्ट भयो, यो ठाउँका जति पनि इन्डस्ट्रीहरू थिए त्यो इन्डस्ट्रीहरूले यत्रो कहाँ पे गर्न सक्थ्यो, जहाँ 0.03 पर आवर पे गरिरहेका थिए, एक्कासी 0.25 पर आवर पे गर भन्दाखेरि त यिनीहरूले सकेन। किन भन्दाखेरि यिनीहरूको त तपाईँको पर्चेजिङ पावर पनि के थियो, एकदम हाई थियो। त्यहाँ चाहिँ अमेरिका जति महँगाई पनि थिएन, त्यस्तो थिएन नि त, त्यो अमेरिका जस्तो इकोनोमी त थिएन यसको। सो सिम्पल के भयो, यो ल यहाँ लागू हुने बित्तिकै यहाँका इन्डस्ट्रीहरू ब्याङ्क्रप्ट हुन थाले, यिनीहरूले त धान्नै सकेन यो ललाई। त्यसपछि के भयो, स्लोली स्लोली अब उनीहरूले जब आफै ब्याङ्क्रप्ट भयो त के भयो, अनइम्प्लोइमेन्ट, कम्पनीहरूले प्रोडक्सन बन्द गरे, प्रोडक्सन बन्द गरिसकेपछि अनइम्प्लोइमेन्ट हुन थाल्यो र स्लोली कङ्ग्रेसले त्यो नियमलाई यो ठाउँबाट हटायो। अब ल बनाउँदाखेरि हामीले के बुझ्नुपर्छ भनेपछि
मिनिमम वेजले कुन ठाउँमा इम्प्याक्ट गर्न सक्छ या सक्दैन भन्ने कुरालाई पनि डिसाइड गर्न सक्नुपर्छ। अमेरिकामा यो लले केही पनि इम्प्याक्ट गर्थेन, नो प्रब्लम, किनकि पर आवर कति थियो, 0.25 भनेर डिक्लेयर गरिरहेको थियो, तर अमेरिकामा अलरेडी 0.625 per hour average wage थियो। तर यदि अर्को ठाउँमा हेर्ने हो भने त्यो ठाउँमा 0.03 पर आवर मात्रै थियो। एक्कासी यत्रो वेज बढाउने बित्तिकै के भयो त, कम्पनीहरू ब्याङ्क्रप्ट हुन थाले। अब सेम कुरा यसलाई अमेरिकनहरूले, इकोनोमिस्टहरूले कसरी पनि डिफेन्ड गरेका छन् भने ध्यान दिनुहोस् है। जब एउटा मान्छे स्किल्ड हुन्छ, स्किल्ड मान्छेको वेज त अटोमेटिकली मिनिमम वेज भन्दा धेरै हाई हुन्छ। सिम्पल कुरा के भन्छ भने अमेरिकन इकोनोमिस्टहरूले, यदि स्किल्ड हुन्छ, कुनै मान्छे स्किल्ड हुन्छ भने उसले त एभरेज वेज भन्दा त कयौँ गुणा महँगो तलब खाइरहेकै हुन्छ, उसलाई त यो मिनिमम वेजसँग केही पनि सरोकार छैन, फर्स्ट कुरा। दोस्रो कुरा, यदि कुनै मान्छे अनएक्सपिरियन्स छ भने उसलाई धेरै पैसा दियो भने उसले स्किल्ड हुने होइन क्यारे, उसलाई पनि एउटा मोटिभेसन हुन्छ नि, म स्किल्ड भयो भने म धेरै कमाउँछु भनेर। त्यही भएर उसलाई नै मिनिमम वेजको दायरामा राखिदियो भने ऊ कहिले स्किल्ड हुने? स्लोली स्लोली जुन यो अनएक्सपिरियन्स पर्सन छ, यो अनएक्सपिरियन्स पर्सन त स्लोली स्किल्ड हुँदै गयो भने उसले मिनिमम वेज मात्र होइन, उसले त राम्रो वेज त अटोमेटिकली पाइहाल्छ। त्यही भएर यो मिनिमम वेज भन्ने कन्सेप्ट त्यति एप्लिकेबल हुँदैन भनेर चाहिँ ल्याएको छ। अल्टिमेटली के हुनसक्छ त मिनिमम वेजले भन्दाखेरि, मिनिमम वेजको कारण के हुन्छ त, तपाईँको कम्पनीको प्रोडक्सन कस्ट बढ्छ। प्रोडक्सन कस्ट बढ्ने बित्तिकै के हुन्छ, इन्फ्लेसन बढ्न थाल्छ भनेर भन्छ। सो यदि कसैलाई मिनिमम वेजको कन्सेप्ट लगाइदियो भने के हुन्छ, यसले एउटा त लेबरहरूलाई अनस्किल्ड नै रहन दिने भयो, स्किल हुनलाई मोटिभेसन नै गर्दैन। दोस्रो कुरा, यदि प्रोडक्सन कस्ट बढ्यो भने के हुन्छ त भन्दाखेरि इन्फ्लेसन एकदम इकोनोमीमा हाई आउँछ। र यो मिनिमम वेज भन्ने कन्सेप्ट त्यति धेरै एप्लिकेबल हुँदैन। स्किल्ड पिपलहरूले जहिले पनि मिनिमम वेज भन्दा धेरै पैसा नै अर्न गर्छ भनेर उनीहरूले प्रुभ गरिरहेका छन्। र अल्टिमेटली भन्न खोजेको के हो भने प्राइस फ्लोरिङले पनि मार्केटलाई राम्रै डिस्टर्ब गरिदिन्छ भनेर यहाँबाट देखाएको हो। सो अटोमेटिकली, अब ध्यान दिनुहोस्, अटोमेटिकली चारवटा कुराले मार्केटलाई डिस्टर्ब गर्ने रहेछ गभर्मेन्टको इन्टरभेन्सनले भनेर हामीले बुझ्यौँ। गभर्मेन्टको इन्टरभेन्सनले यदि ट्याक्स लगायो भने पनि कसरी इम्प्याक्ट गर्छ, यसको पनि हामीले केस स्टडीबाट बुझ्यौँ। यदि सरकारले सब्सिडी दियो भने के हुने रहेछ, यसलाई पनि हामीले बुझ्यौँ। यदि सरकारले प्राइसलाई सिलिङ लगाउने ट्राई गर्यो भने पनि कसरी इम्प्याक्ट गर्छ, यो पनि बुझ्यौँ। र सरकारले प्राइस फ्लोरिङ गर्छ भने यसले पनि कसरी इम्प्याक्ट गर्छ, यसलाई पनि हामीले बुझ्यौँ। सो अटोमेटिकली मिनिमम वेजले के ल्याउँछ त, इलिगल एक्टिभिटीहरू पनि बढाउँछ, अनइम्प्लोइमेन्ट पनि बढाउँछ र इन्फ्लेसन पनि बढाउँछ। उदाहरणका निमित्त नेपालमै तपाईँले हेर्नुहोस् न, हेर्नुहोस् थुप्रै कम्पनीजहरू छन् या थुप्रै सानसाना रेस्टुरेन्टहरू हेर्नुहोस् त, जहाँ तपाईँको 17,300 दिएर यदि मान्छेलाई राख्नु थाल्यो भने उनीहरूले काम दिन सक्छ त? एउटा रेस्टुरेन्टमा 4जना चाहियो स्टाफ भने उसले 17,000 17,000 17,000का हिसाबले पैसा दिन थाल्यो भने के उसले यो सर्भाइभ गर्न सक्छ त भन्दाखेरि नो। तर यो जुन लेबर छ उनीहरूलाई पनि 17,000 चाहिएको छैन। उनीहरू पनि के भन्छ भने हामीलाई खान दिनुहोस्, बस्न दिनुहोस्, हामी काम गरिदिन्छौँ, 10,000 15,000 भए पनि हुन्छ भनेर उनीहरूले भनिरहेका छन्। तर उसलाई के डर लाग्दैछ भने यो रेस्टुरेन्ट ओनरलाई, ला भोलि आएर सरकारले छापा हानिदियो भने त म फस्छु। सो उसले के भन्छ, होइन होइन म तिमीहरूलाई राख्दैन, बरु एकजना स्टाफ राख्छु, जसलाई अब के गर्छ भन्दाखेरि उसले ओभर पे लाउँछ कि, अब ओभर पे लाउन थाल्छ। ऊ यही स्टाफलाई उसले 4जना बराबरको काम गराइदिन्छ। तर सोच्नुहोस्, उसले 4जना 10-10 हजार या 15-15 हजारमा काम गराएको भए यो मान्छेको लोड पनि कम हुने, यहाँ एफिसियन्सी पनि आउने, कस्टमर सर्भिस पनि बढ्ने, सबै कुरा राम्रो हुन्थ्यो। तर प्रब्लम के भयो, यो मान्छेलाई डर के छ त, मिनिमम वेजको डर छ। मिनिमम वेजको कारण 3जना त बेरोजगार भयो, एकजना जो आयो त्यसले पनि ओभर पे लिनु पर्यो, होइन? यस्ता यस्ता समस्याहरू आउँछन् इकोनोमीमा। हाम्रो देशमा इन्फर्मल इकोनोमीमा हुने यस्तै हो है। सो यदि कसैलाई धेरै अलिकति पनि तलब दिइरहेछ भने उसलाई अब धेरै पेलाउन थाल्छ, किनकि त्यसलाई त मिनिमम वेज दिइरहेको छु भनेर। तर सोच्नुहोस्, यदि उसलाई प्रोड्युसरलाई या कुनै पनि बिजनेस पर्सनलाई त्यस्तो बाध्यता नगरिदिएको भए के हुन्थ्यो, उसले मान्छेलाई काम अनुसार नै पैसा दिइदिन्थ्यो, होइन? त्यो अनुसार दियो भने धेरै पेलिनु पनि पर्थेन, अनि उसको स्किलको अनुसार मान्छेले पैसा पाइहाल्थ्यो भन्ने कन्सेप्ट लागू हुन्छ। सो यहाँ के भन्नुको छ भन्नु सर, अघिको केसमा डेड वेट लस एरिया देखाउँदैन फिगरमा, लास्टवालामा देखाउँछ सर, यही हेर्नु न, यही देखाउँछ प्राइस फ्लोरिङको केस। ल हेर्नु त, यहाँ के भएको छ भन्दाखेरि यही एरियामा हेरौँ। सो सप्लाई त यति गर्न खोज्दैछ, तर डिमान्ड कति मात्रै हुँदैछ? यति हुँदैछ। अब हेर्नुहोस्, डिमान्डै यति भयो भने सप्लाई त्यति भएर हुँदैन नि त। So this portion is automatically dead weight loss. ध्यान दिनुहोस् है, पहिला मार्केट इक्विलिब्रियम यहाँ भइरहेको थियो होइन, मार्केट इक्विलिब्रियम यहाँ थियो, अझ म तपाईँलाई देखाउँछु, मार्केट इक्विलिब्रियम यहाँ थियो होइन। सो अब सोच्नुहोस्, कन्ज्युमर सरप्लस पनि छ माथिको भाग, प्रोड्युसर सरप्लस पनि छ होइन, अस्ति हामीले पढाए जस्तै। अब के भइदियो भनेपछि यहाँ के हुँदैछ, लेबर 300 सप्लाई हुँदैछन् र क्वान्टिटी डिमान्डको लेबर कति मात्रै हुँदैछ, अब प्राइस सिलिङ भए फ्लोरिङ भएपछि 100 मात्रै हुँदैछ भने अब 100 नै इकोनोमीमा जाने हो नि त, 300 जाने होइन। सो 200 त वेस्टेज भएको हो। यो सिम्पल कुरा के बुझ्नु पर्यो भने अब नयाँ लाइन यहाँ क्रिएट हुन्छ। यहाँ क्रिएट भयो भने यो पोर्सन जुन इकोनोमीमा आइरहेको थियो होइन, जुन सरकारले डिस्टर्ब नगर्दाखेरि 200 जनाले जागिर पाइरहेको थियो, सरकारले डिस्टर्ब गरिदियो, 100 जनाको जागिर चट भयो होइन, डिस्टर्ब गरेपछि 100 जना बेरोजगार भयो। अर्थात् इकोनोमीबाट यहाँदेखिको यहाँको पोर्सन जुन छ नि यो सरकारले खाइदिएको ड्यु टु प्राइस फ्लोरिङ, र यही नै के हो त, डेड वेट लस हुन जान्छ इकोनोमीमा। सो त्यही भएर सरकारले डिस्टर्बेन्स गर्यो भने यस्तो इम्प्याक्ट हुन्छ भनेर हामीले फाइनली यो कन्सेप्टलाई पनि क्ल्यारिफाई गर्यौँ। अब मलाई भन्नुहोस्, यहाँसम्म सरकारको इन्टरभेन्सनले मार्केटलाई कसरी इम्प्याक्ट गर्ने रहेछ भन्ने कसैलाई कन्फ्युजन छ भने म यसमै रहन्छु, छैन भने म अगाडिको भागहरू अब कभर गर्न थाल्छु। अहिलेसम्म हामीले आफ्नो सम्पूर्ण गोलमा जानै सकेका छैनौँ। अहिले त जस्ट एउटा प्रोड्युसरको बिहेभियर हेर्दैछौँ, प्रोड्युसरले कसरी बिहेभ गर्छ भनेर। सो डेड वेट लस कुनै बेला लेफ्ट साइड अनि सब्सिडी दिएको बेला राइट साइडतिर कसरी जान्छ? सर सिम्पल कुरा के हो भने ओभर प्रोडक्सन भयो भने, यहाँ हेर्नुहोस् है त, यो हाम्रो सबभन्दा पहिला एउटा सिचुएसन हेरौँ जसमा सरकारले ट्याक्स लगाइरहेछ। ट्याक्स लगायो भने त डिमान्ड घट्छ, सिम्पल कुरा बुझ्नुहोस्। ट्याक्स लगायो भने के भयो, डिमान्ड घट्यो। पहिला डिमान्ड र सप्लाई यहाँ भइरहेको थियो, यो डिमान्ड कर्भ हो भनेर बुझ्नुहोस्, यो सप्लाई कर्भ हो भनेर बुझ्नुहोस्। सो ट्याक्स लगायो भने के हुन्छ, प्राइस मूल्य वृद्धि हुन्छ। पी यहाँ छ भने ट्याक्स लगायो भने त P1 price मूल्य वृद्धि भयो। मूल्य वृद्धि भनेको के हो, डिमान्ड बढ्नु हो भनेर बुझ्नु पर्यो। यदि कुनै कुराको प्राइस डिमान्ड घट्नु हो भनेर बुझ्नु पर्यो। यदि कुनै कुराको प्राइस बढ्छ भने क्वान्टिटी डिमान्ड के हुन्छ, घट्छ भनेर बुझ्नु पर्यो। अब इकोनोमीमा यदि क्वान्टिटी डिमान्ड नै घटिरहेको छ भने त let's say quantity demand 50 भइरहेछ, क्वान्टिटी सप्लाई 100 किन नहोस्, इकोनोमीमा त बिक्री हुने भनेको त 50 हो नि त, अल्टिमेटली 50मा आएर बसिदिन्छ। सो 50मा आएर बसिसकेपछि त के भयो इकोनोमीको साइज, जब इकोनोमीको साइज यहाँदेखि यहाँसम्म भइरहेको थियो पहिला, तर ट्याक्सको कारण के भइदियो त यहाँदेखि आएर यहाँसम्म घट्यो नि, ट्रेड नै भएन। Trade loss on gain from trade भन्छ डेड वेट लसलाई, loss on gain from trade. या त ओभर ट्रेड भइदिन्छ या त अन्डर ट्रेड भइदिन्छ। ध्यान दिनुहोस्, डेड वेट लस क्रिएट हुनुको दुईटा मुख्य कारण भनेको या त ओभर ट्रेड हुनु हो या त अन्डर ट्रेड हुनु हो। अब हेर्नुहोस्, ट्याक्स लगायो भने के हुन्छ भन्दाखेरि अन्डर ट्रेड हुन्छ, या त प्राइस फ्लोर गर्यो भने पनि अन्डर ट्रेड हुन्छ। यस्तै वेज बढाइदियो भने पनि के भयो, अन्डर ट्रेड भयो। 100 हुने क्यापेसिटी थियो तर 50 मात्रै भयो, अन्डर ट्रेड भयो कि भएन? भयो। अन्डर ट्रेड भयो भने यो एरिया जुन थियो, जुन ट्रेड हुन सक्ने थियो, त्यो के भयो, लस्ट भयो नि त। त्यहीलाई नै डेड वेट लस भन्ने हो। जति ट्रेड हुन सम्भावना थियो त्यो के भयो, कम भयो, त्यो ट्रेडै पोसिबल भएन, 100देखि 50को त ट्रेडै भएन, त्यही भएर यो अन्डर ट्रेड भयो। लस अन गेन फ्रम ट्रेडलाई नै डेड वेट लस भन्छ। अझ रिपिट गर्दैछु, सिम्पल भाषामा यदि कसैले सोध्यो डेड वेट लस भने के हो भने loss on gain from trade नै हो। हेर्नुहोस्, यति ट्रेड हुन सक्थ्यो तर घटेर यति भयो। अब सेम कुरा अर्कोबाट हेरौँ, ओभर ट्रेड पनि हुन्छ। सरकारले सब्सिडी दिदियो, सरकारले के दियो, सब्सिडी दियो भने कसरी इम्प्याक्ट गर्छ? अब हेर्नुहोस्, या सरकारले प्राइस सिलिङ लगायो भने के हुन्छ, ध्यान दिनुहोस्। सो सिम्पल कुरा के भइरहेछ, मार्केट डिमान्ड प्राइस के भइरहेको छ, यति छ। सरकारले सब्सिडी दिन्छु भन्यो, सरकारले सब्सिडी दिँदाखेरि के भयो, यो प्राइस बढेको होइन, प्रोड्युसरलाई फिल मात्रै भएको कि हामीले यति पैसा पाएको। सो सब्सिडी दिँदाखेरि के भयो, सप्लाई यति भयो, यो प्राइस बढेको होइन, ध्यान दिनुहोस्, प्राइस बढेको होइन कि प्रोड्युसरलाई सब्सिडी दिएको सरकारले, कन्ज्युमरले त प्राइस अझ पनि यही पे गर्दैछ, ध्यान दिनुहोस् है। कन्ज्युमरले त प्राइस यति मात्रै पे गर्दैछ तर सप्लाईले यति सप्लाई गर्दैछ। अब यति सप्लाई गर्ने बेला कन्ज्युमरलाई त के हुन्छ, ओभर सप्लाई। मैले अघि नै भने इक्जाम्पल, यदि मुलाहरू तपाईँको अफ सिजनमा आउँदाखेरि, हेर्नुहोस् त सिजनमा आउँदाखेरि कति सस्तो भइदिन्छ, किनकि ओभर सप्लाई हुन्छ।
ओभर सप्लाई हुँदाखेरि कन्ज्युमरलाई त्यसको भ्याल्यु के हुन्छ? एकदम घटेर गइदिन्छ, एकदम घट्छ त्यसको निमित्त। यसको मतलब के भइरहेछ? पहिला ट्रेड यति मात्र भइरहेको थियो, अब ट्रेड तपाईँको यति धेरै हुन थाल्यो, यहाँ क्वान्टिटी भयो, ओभर ट्रेड भयो। ओभर ट्रेड, ध्यान दिनुहोस् त, ओभर ट्रेड भयो इकोनोमीमा। ओभर ट्रेडले के गरिदिन्छ भन्दाखेरि यो पार्ट वेस्ट हुन जान्छ। So this is completely wastage because इकोनोमीमा over trade भयो। जति ट्रेड हुनुपर्ने थियो त्योभन्दा धेरै ट्रेड ह्यापन भइरहेछ, किनकि सरकारले जबरजस्ती त्यो ट्रेडलाई के गरिरहेछ? सपोर्ट गर्न खोजिरहेको छ बाई प्रोभाइडिङ सब्सिडी। सरकारले सब्सिडी दिइदिइकन जबरजस्ती के गर्न खोजिरहेको छ? ट्रेड इन्क्रिज गर्न खोजिरहेको छ। त्यसले गर्दाखेरि इकोनोमीमा जति ट्रेड हुनुपर्ने थियो त्योभन्दा ओभर ट्रेड भइदिन्छ। ओभर ट्रेड भयो भने के हुन्छ? वेस्टेज क्रिएट हुन्छ। पैसा पाइरहेछ 300, कन्ज्युमरले 100 रुपियाँ पनि त्यसलाई भ्याल्यु गरेको छैन भन्न खोजेको। सो बुझ्नुभयो सर, किन हाम्रो लेफ्ट साइड र राइट साइडतिर किन हुने रहेछ डेड वेट लस? एउटा अन्डर ट्रेड भएका कारण र अर्को हाम्रो ओभर ट्रेड भएका कारण त्यस्ता घटनाहरू हुन्छन्। ओके, सो सिम्पल कुरा तपाईँलाई मैले अझ भन्दैछु, कसैले what is dead weight loss सोध्यो भने loss on gain from trade हो सर है, गेन फ्रम ट्रेड। सो इक्विलिब्रियममा के भइरहेको हुन्छ? ट्रेड एकदम पर्फेक्ट भइरहेको हुन्छ, मार्केट पर्फेक्टली एलोकेट हुन्छ, रिसोर्सेसहरू पनि पर्फेक्टली एलोकेट हुन्छ। तर कसैले इन्टरभेन्सन गर्यो भने या त अन्डर ट्रेड हुन जान्छ या त ओभर ट्रेड हुन्छ। अन्डर ट्रेड भए पनि डेड वेट लस हुन्छ, ओभर ट्रेड भए पनि डेड वेट लस क्रिएट हुन जान्छ। अब यहाँसम्मको टपिकहरूले कसैले बुझेको छैन भने म रिपिट गर्छु, नत्र म अलिकति अगाडि बढ्छु। प्लिज let me know कसैलाई अझ डाउट छ, प्लिज let me know. सरकारका चारवटा इन्टरभेन्सन मैले देखाएँ, ट्याक्स लगाएको इन्टरभेन्सन, सब्सिडी लगाएको इन्टरभेन्सन, प्राइस सिलिङ र प्राइस फ्लोरिङ। यो सबै केस स्टडी बनिसकेका छन् र मैले तपाईँलाई सम्पूर्ण केस स्टडी नै रिफ्लेक्ट गरिरहेको छु है। ल ओके, यहाँसम्म सबैजनालाई क्लियर छ त्यसो भए अब हामी अगाडि बढौँ। सो हामीले अहिलेसम्म प्रोड्युसरको बिहेभियर हेर्न खोजेका थियौँ है। अहिलेसम्म जस्ट हामीले के हाम्रो एजेन्डा हेरेको हो त भन्दाखेरि नो, अहिलेसम्म त हामीले जस्ट हाम्रो एजेन्डाहरूलाई जस्टिफाई गर्नका निमित्त अब जे हामीले सिक्नुपर्ने छ, जे हामीले पढ्नुपर्ने छ, त्यसका निमित्त चाहिने बेसिक कन्सेप्टहरू सिकेका हौँ। प्रोड्युसरले कसरी बिहेभ गर्छ प्राइससँग, प्रोड्युसरले कसरी बिहेभ गर्छ यदि गभर्मेन्टले इन्टरभेन्सन गर्यो भने, यस्ता यस्ता कुराहरू सिक्न खोजेको मात्र थियौँ है। अब हामी आफ्ना प्रमुख एजेन्डामा आउँछौँ। एउटा प्रोड्युसरको गोल जहिले पनि म्याक्सिमाइजिङ प्रफिट हुन्छ भनेर हामीले भनेका थियौँ, तर म्याक्सिमाइजिङ प्रफिट गर्नका निमित्त त्यो प्रोड्युसरले थुप्रै डिफिकल्टिजहरूको सामना गर्नुपर्छ। त्यसमध्ये सबैभन्दा ठुलो समस्या हो, सुरुकै प्रश्न हो, what to produce, के प्रोड्युस गर्ने भन्ने हो। सो यहीँदेखि हामी आफ्नो जर्नीलाई स्टार्ट गर्छौँ र प्रोडक्सनका थ्योरीहरू जति पनि छन् यो सम्पूर्ण कुरालाई समेटेर बनाएका छन्। यति पढ्ने बेला हाम्रो थुप्रै पार्ट अफ म्याक्रो इकोनोमिक्स, थुप्रै पार्ट अफ माइक्रो इकोनोमिक्स, थुप्रै part of managerial economics cover हुनेछ। यति कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोला। ओके, सो सबैभन्दा पहिला कुरा गरौँ what to प्रोड्युसबाट, के प्रोड्युस गर्ने त होइन। सो उसँग त थुप्रै अप्सन हुन्छ, चाउचाउ बनाए नि हुन्छ, बिस्किट बनाए नि हुन्छ होइन। अनि तपाईँले होइन म चाउचाउ बिस्किट होइन, म सामान्य रेस्टुरेन्ट, ल सोच्नुहोस् न, तपाईँको अगाडि तपाईँसँग 10 लाख रुपियाँ छ अरे, 10 लाख रुपियाँ है, 10 लाख रुपियाँ छ। अब के स्टार्ट गरौँ त? तपाईँको मनमा थुप्रै प्रश्न उठ्छ, म एउटा सानो क्याफे हालौँ कि, त्यो पनि अप्सन छ होइन। क्याफे होइन, म 10 लाख रुपियाँले एउटा स्पोर्ट्स जस्तै एउटा सेन्टर खोलौँ कि, त्यो पनि हुनसक्छ होइन। म क्लोदिङ स्टोर खोल्छु, सानसानो क्लोदिङ स्टोर, या होइन म ग्रोसरी स्टोर खोल्छु। तपाईँको अगाडि कति धेरै अप्सन छ है, थुप्रै अप्सन छ। सो एउटा प्रोड्युसरले सबैभन्दा ठुलो समस्या फेस गर्ने भनेकै what to produce हो। यही क्वेसनको उत्तर दिन नसकेर थुप्रै मान्छे फेरि अझ विदेशबाट फर्किन्छन्। हेर्नुहोस्, 5-10 वर्ष विदेशमा काम गर्छन्, अनि काम गरिसकेपछि पैसा पनि लिएर आउँछन्, ल 10-15 लाख रुपियाँ कमाएर आउँछन् है, 15-20 लाख रुपियाँ जुटाएर आउँछन्, फेरि नेपाल फर्किन्छन्। अब नेपाल फर्केर के गर्छन् भने यही प्रश्न खोज्न थाल्छन्, प्रोड्युसर बन्ने भनेर सोध्छन्, अब म पनि आफ्नै देशमा केही गर्छु भनेर सोध्छन्। अब जब सोध्छन् के गरौँ के गरौँ के गरौँ, यता हेर्छन् हुँदैन, उता हेर्छ हुँदैन, अनि यही प्रश्नको वरिपरि घुमिरहेका हुन्छन् what to produce. अब जब के हुन्छ भन्दाखेरि यो प्रश्नको उत्तर उनीहरूले खोज्न सक्दैनन्, अझ फेरि नेपालबाट उनीहरू फिर्ता गएर अझ विदेशमा काम गर्न थाल्छन्। र नेपालको यदि तपाईँले हेर्ने हो भने डेटा है। डेटा हेर्ने हो भने जो मान्छे एकचोटि विदेशबाट विदेश गएको छ, वर्कमा जाने मान्छे, उसको रिन्युअल हुने चान्स लगभग 90% छ अरे है। ध्यान दिनुहोस्, this is very dangerous case है, एकदमै डेन्जरस हो। एकचोटि कोही मान्छे मलेसिया, दुबई, कतार कतै गइरहेको छ भने ऊ फर्केर नेपालमै आफ्नो बिजनेस गर्ने सम्भावना is less than 10%। सोच्नुहोस् त, त्यो मान्छेले आफ्नो भिजा फेरि रिन्यू गर्छ भन्ने केस 90% भन्दा माथि देखिँदैछ। किन भन्दाखेरि नेपालमा आएर उसले यो प्रश्नको उत्तर खोज्न सकिरहेको छैन। र एज अ प्रोड्युसर तपाईँहरूका लागि पनि सबैभन्दा ठुलो डिफिकल्टीको क्वेसन भनेकै what to produce हो। हामीसँग जीवन त छ, हेर्नु सबैजनासँग एउटा लाइफ दिएको छ भगवान्ले होइन, हामीलाई ईश्वरले एउटा लाइफ त प्रोभाइड गरेको छ। यो लाइफबाट के प्रोड्युस गर्ने भन्नेको प्रश्न के हामीले खोज्न सकेका छौँ? कोही कसैले भन्छ म लोकसेवामा कन्ट्रिब्युट गर्छु रे, कसैले भन्छ होइन म बिजनेस गरेर, कोही मान्छे ध्यान गरेर बसिरहेका छन्, कोही मान्छे स्पोर्ट्स खेलेर बसिरहेका छन्, कोही मान्छे डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटिजमा लागिरहेका छन् होइन। यो जीवनलाई डिफ्रेन्ट एस्पेक्टले, यो पनि त एउटा रिसोर्स हो नि। जस्तै 10 लाख रुपियाँ भने यही कुरा रिसोर्स हो। हामीले पनि साँच्चीकै भन्ने हो भने यो लाइफबाट के प्रोड्युस गर्न खोजिरहेका छौँ भन्ने प्रश्नको उत्तर साँच्चीकै भन्ने हो भने सायद हामीले पनि खोज्न सकेका छैनौँ है, साँच्चीकै खोज्न सकेका छैनौँ होला। सो यही प्रश्नको खोजी एभ्री प्रोड्युसरले जोसँग जे कुराको पनि रिसोर्सेस छ त्यो रिसोर्सेसलाई कसरी युटिलाइज गरौँ त भन्ने प्रश्न नै what to produce हो भनेर बुझ्नु पर्यो। सो सबैभन्दा फर्स्ट गम्भीर प्रश्न सबको अगाडि त्यही हो, what to produce. मैले हिजो नै भनेको थिएँ, कोही मान्छे 5 देखि 6 बजेसम्म सुत्न पनि सक्छन्, त्यो उनीहरूको आफ्नो इच्छा हो। कोही मान्छे 5 बजे उठेर होइन मैले त आज इकोनोमिक्स क्लास पढ्नुपर्छ भनेर पनि बसेका छन्। कोही मान्छे होइन 5 बजेदेखि 6 बजे म्युजिक सुनेर पनि बसिरहेका होलान्। अलग अलग कन्सेप्ट छ what to produce भन्ने कुरा अलग अलग प्रोड्युसरमा डिपेन्ड गर्छ। तपाईँ एज अ प्रोड्युसर तपाईँले अहिले आफ्नो 1 घन्टा केमा डेडिकेट गर्नुभयो त? इकोनोमिक्समा डेडिकेट गर्नुभयो। सो अब what to प्रोड्युसको उत्तर दिने थुप्रै इकोनोमिस्टहरूले ट्राई गरेका छन्। एउटा से भन्ने व्यक्ति थियो, अर्थात् जिन ब्याप्टिस्टे से भन्ने थियो, यसलाई जेपी से पनि भन्छ होइन। उहाँले के भन्नुभयो भने टेन्सन नलेऊ, त्यति टेन्सन लिनु पर्दैन। बेसिकली के हुन्छ भने हामीले जे कुरा पनि प्रोडक्सन गर्छौँ त्यसको अटोमेटिकली डिमान्ड भइहाल्छ भन्छ। आज हुन त त्यही भइरहेको छ कि छैन? तपाईँले यदि हेऱ्यो भने थुप्रै मान्छेले कोही टिकटक गरिरहेछ, कोही मान्छे नाटक गरिरहेछ, कोही मान्छे केही गरिरहेछ भने त्यसको अटोमेटिकली डिमान्ड क्रिएट भइरहेछ। पिपल are producing something, अनि त्यसको अटोमेटिकली के क्रिएट भइरहेको छ त? डिमान्ड अटोमेटिकली क्रिएट त भइहाल्छ। सो सेजले त्यही भनेको, सो यसलाई नै सेज ल भन्छ। ध्यान दिनुहोस् है, whatever is produced will be demanded भन्छ। जे पनि प्रोड्युस हुन्छ, जे पनि प्रोडक्सन हुन्छ त्यो अटोमेटिकली डिमान्ड भइहाल्छ इकोनोमीमा। त्यही भएर टेन्सन लिनु पर्दैन के प्रोड्युस गरौँ भनेर। तर अब त्यो कुरा केही हदसम्म ट्रु छ, केही हदसम्म मिल्दैन होइन। अझ ध्यान दिनु होला, त्यस्तो हो भने त कोही मान्छे बेरोजगारै हुन्थेन होला, उसले जे पनि प्रोड्युस गर्थ्यो, उसले बिजनेस गर्ने बेला सोच्नै पर्थेन होला, क्याफे खोलिदिइहाल्थ्यो, क्याफे खोल्ने बित्तिकै डिमान्ड अटोमेटिकली क्रिएट भइहाल्थ्यो, डिमान्ड क्रिएट हुने बित्तिकै चलिहाल्नु पर्ने हो। सो के त्यस्तो हुन्छ त भन्दाखेरि अहिलेको इकोनोमीमा सायद त्यो पोसिबल छैन होला। तर के के कुराहरू तपाईँले देख्दै हुनुहुन्छ जुन कुरा प्रोड्युस हुँदाखेरि अटोमेटिकली त्यसको डिमान्ड क्रिएट भइरहेको छ। एप्पलले आइफोन निकाल्ने बेला सोचेको थियो होला त कहिले? अब अहिले टुकटुकै फोन चलाउने बानीका मान्छेहरू, किप्याडमा चलाउने बानीका मान्छेहरू एक्कासी के आयो, स्क्रिन टच मोबाइल निकालिदियो एप्पलले होइन। सो जुन बेला स्टिभ जब्सले त्यस्तो सोच्यो कि स्क्रिन टच फोन निकाल्छु म भनेर सोच्यो होला, सो के त उसले सोच्यो होला त डिमान्ड आफै क्रिएट हुन्छ भनेर? यस, डेफिनेटली यो कुरामा त लागू भयो नि होइन। प्रोडक्सन गर्यो, त्यसपछि अटोमेटिकली त्यो बेला त्योभन्दा अगाडिसम्म त स्क्रिन टच फोन त कसैले चलाएको थिएन, सिम्पली उसले प्रोडक्सन गर्यो, डिमान्ड क्रिएट भइहाल्यो। सो कुनै कुरामा यो लागू भइरहेको छ तर कुनै कुरामा लागू नहुन सक्छ होइन। तर सेजले के भनेको छ भने टेन्सन लिनु पर्दैन, जे कुरा पनि प्रोडक्सन हुन्छ। अझ ध्यान दिनुहोस् है, तपाईँलाई कहिलेकाहीँ मल्टिपल क्वेसनमा सोधिन्छ सेज लले के भनेको थियो भनेर, या सोधले त what to produce भन्ने बेला तपाईँले उत्तर दिने बेला क्लासिकल इकोनोमिस्टदेखि उत्तर दिन राम्रो हुन्छ। सो what to प्रोड्युसको उत्तर खोज्ने बेला प्रोड्युसर्स हाम्रो क्लासिकल इकोनोमिस्टले के भनेको रहेछ त, जे पनि प्रोडक्सन हुन्छ त्यसको अटोमेटिक डिमान्ड हुन्छ र इकोनोमीमा कहिले पनि ओभर प्रोडक्सन भन्ने हुँदैन, केही कुराको पनि वेस्टेज हुँदैन भन्छ, केही कुराको पनि वेस्टेज हुँदैन। त्यो नवेस्टेज हुनुको कारण के पनि हो भने डिमान्ड एन्ड सप्लाई हो भन्छ।
यदि धेरै केही कुराको ओभर सप्लाई हुँदैछ भने त्यसको प्राइस घटिहाल्छ, त्यसको प्राइस घट्ने बित्तिकै डिमान्ड बढिहाल्छ। हेर्नुहोस् त, यदि केही कुराको ओभर सप्लाई भयो, ओभर सप्लाई हुने बित्तिकै त्यसको के हुन्छ, प्राइस घट्छ भनेर अघि हामीले बुझ्यौँ। प्राइस घट्ने बित्तिकै त्यो कुराको डिमान्ड बढ्छ भनेर भन्छ। त्यही भएर इन्भिजिबल ह्यान्ड भनेको डिमान्ड र सप्लाई जुन छ त्यसले अटोमेटिक के गर्छ त कि ओभर प्रोडक्सन हुन दिँदैन र जे कुरा पनि प्रोडक्सन भएको छ त्यो अटोमेटिकली डिमान्ड हुन्छ भनेर मान्छेहरूलाई कन्भिन्स गर्ने ट्राई गर्यो प्रोड्युसर्सहरूलाई। सो प्रोड्युसरहरूले निरुत्साहित हुनु हुँदैन। जीवनमा यदि तिमीहरू केही पनि प्रोडक्सन गर्छौ भने त्यसको अटोमेटिक डिमान्ड हुन्छ। कसले सोचेको थियो कि एक मान्छे यहाँदेखि बलिङ गर्छ र यहाँदेखि ब्याटिङ गर्छ अनि त्यसपछि 10जना मान्छेहरू पुरा राउन्डमा बसेर त्यो बललाई हेरिराख्छन् र हजारौँ दर्शकहरू त्यो गेमलाई हेरेर बस्लान् भनेर कसैले सोचेको थियो होला र? यस्तो पनि मूर्खता होला भनेर कसैले सोच्दैन नि त। 5 घन्टा 10 घन्टा मान्छे यही राउन्डभरिमा बसेर एक्लै यसले बल यसरी फालिरहेछ, यसले हानिरहेछ, जस्ट यही हेर्नलाई लाखौँ मान्छेले हजारौँ लाखौँका टिकट किनेर यही ठाउँमा बसिराख्छन् भनेर कसैले सोचेको थियो होला? सोचेको थिएन होला। तर यो सिम्पल लागू किन भयो भन्दाखेरि सेज ल प्रोडक्सन भयो एउटा गेमको, त्यो गेमलाई एट्र्याक्ट गर्नलाई अटोमेटिकली डिमान्ड क्रिएट भइहाल्यो। सो एउटा गेमको क्रिएसन भयो, त्यसले डिमान्ड अटोमेटिकली आफ्नो तानिहाल्यो। सेम कुरा सोच्नुहोस् फुटबलको कुरा होइन, के नै प्रोडक्टिभिटी भए जस्तो छ र भन्नुहोस् त ल। प्रोडक्टिभिटी के भइरहेको छ त्यो गेम खेल्दाखेरि? यहाँ गेम खेल्दाखेरि त there is no productivity, यो त एउटा गेम हो। तर सिम्पल के भयो, त्यो गेमले एन्टायर इकोनोमीलाई पनि बुम गर्न सक्ने क्षमता क्रिएट गरिदियो, या त्यो गेमलाई हेर्ने दर्शकहरू पनि आयो। किन भन्दाखेरि जे कुराको पनि प्रोडक्सन हुन्छ त्यो कुराको डिमान्ड हुन्छ भन्ने नै सेज लको मुख्य अवधारणा हो। यति चाहिँ बुझ्नु पर्यो है। सेज लले इकोनोमीमा के हुन्छ भन्दाखेरि तपाईँलाई प्रश्न सोध्न सक्छ। अब अर्को कुरा उहाँले यस्तो हुनुको पनि कारण छ भन्छ। कारण के हो? जब प्रोडक्सन हुन्छ, प्रोडक्सन हुँदाखेरि धेरैले इम्प्लोइमेन्ट पाउँछ, इम्प्लोइमेन्ट पाउने बित्तिकै धेरैले इन्कम पाउँछ, इन्कम पायो भने त्यसले गर्दाखेरि डिमान्ड त अटोमेटिकली बढ्छ। त्यही भएर डिमान्ड बढ्नु भनेकै के हो त? अटोमेटिकली कहिले पनि ओभर प्रोडक्सन हुन नदिनु हो। Supply creates its own demand हो। सामान्य भाषामा भन्यो भने त्यो भन्दा हुन्छ। जे कुरा पनि प्रोडक्सन हुन्छ त्यसको डिमान्ड हुन्छ भन्नुको मिनिङ सप्लाईले आफ्नो डिमान्ड आफै क्रिएट गर्छ पनि भन्न पायो। प्रोडक्सनले आफ्नो डिमान्ड आफै क्रिएट गर्छ भन्नु र सप्लाईले आफ्नो डिमान्ड आफै क्रिएट गर्छ भन्नु सेम कुरा हो। ठिक छ। सो यहाँसम्म I think तपाईँले बुझ्नुभयो होला कि सेज लले के भन्ने रहेछ। तपाईँलाई पनि अब के तपाईँको जीवनमा यो कुरा लागू हुन्छ त? तपाईँ पनि प्रोड्युसर हो नि, तपाईँले जे कुरा पनि प्रोड्युस गर्दै हुनुहुन्छ के त्यसको डिमान्ड भइरहेको छ त भन्दाखेरि यदि भइरहेको छ भने सेज ल लागू भयो तपाईँको जीवनमा। यदि भइरहेको छैन भने तपाईँले सेज लसँग तपाईँले कन्फ्लिक्ट गर्न सक्नुहुन्छ, यो मेरो जीवनमा एप्लिकेबल छैन, whatever I am demanding supplying is not being demanded. Simple कुरा त्यो जान्न सक्नुहुन्छ। अब हेर्नुहोस्, मैले अघि नै भने इकोनोमीमा थुप्रै कुराहरू लिमिट, रिसोर्सेसहरू लिमिटेड पनि छ नि, स्केयर पनि छन्, स्कार्स पनि छ। जस्तै ल्यान्ड पनि तपाईँको जति पायो त्यति ल्यान्ड छ र छैन नि, लिमिटेड ल्यान्ड छ। पृथ्वी भनेको limited. Human resources limited छ, क्यापिटल पुँजी लिमिटेड छ, entrepreneur skill, so entrepreneur skill पनि जो पनि अन्टरप्रेनर हुन्छ भन्ने होइन, स्किल पनि रिसोर्सेस के हुनसक्छ त तपाईँको लिमिटेड हुनसक्छ। यस, भ्याल्यु एडिङ स्किल्स र नलेज प्रोडक्सन गर्ने डिमान्ड आइहाल्छ नि त। यस, सो डेफिनेटली अब कसैले अब भ्याल्यु एड भन्ने पनि अब के हुन्छ भन्दाखेरि यो पनि एकदम सब्जेक्टिभ कुरा हुनसक्छ। Let's say कुनै प्रोडक्सन आज भइरहेको छ तर कसैलाई साँच्ची त्यसको प्रोडक्सनको महत्त्व नहुन सक्छ, त्यसले नबुझ्न सक्छ कि यसले हाम्रो जीवनमा कसरी भ्याल्यु एड गर्न सक्छ भनेर। त्यसले गर्दाखेरि कहिलेकाहीँ भ्याल्यु एड गर्ने कुराहरूको पनि सप्लाई नहुन सक्छ। सिम्पल कुरा के हो भने हरेक कुराहरू सब्जेक्टिभ हुन जान्छन् भन्ने पनि हो। स्लोली स्लोली पछितिर लङ टर्ममा ए यसले त भ्याल्यु एड गर्ने रहेछ, त्यही भएर तपाईँले थुप्रै कुराहरू यस्तो देखेको होला जुन कुरा पहिला प्रोडक्सन हुने बेला डिमान्ड भएन तर लङ रनमा गएर त्यसको डिमान्ड इन्क्रिज भएको पनि देख्छौँ हामी, होइन? सो त्यस्तो पनि हुन्छ। हेर्नु त भाइरल कुराहरू त्यही त हो नि, पहिला त्यसको डिमान्ड प्रोडक्सन हुने बेला डिमान्ड नहुने र अल्टिमेटली वान्स भाइरल बनाइसकेपछि त्यसको डिमान्ड हुने भनेको के हो त भन्दाखेरि जुन बेला प्रोडक्सन भयो डिमान्ड भएन, पछितिर डिमान्ड क्रिएट भयो, किनकि पछि पिपलले रियलाइज गर्न सक्छ होला, यसरी पनि बेनिफिट लिन सकिन्छ भनेर। एनिवे, सो एक कुरा के बुझ्नुहोस् भने इकोनोमीमा रिसोर्सेसहरू लिमिटेड हुन्छन्। सिम्पली हामीले रिसोर्सेसलाई चारवटा भागमा क्लासिफाई गर्न सक्छौँ। एउटा ल्यान्ड, अर्को ह्युमन रिसोर्स, अर्को क्यापिटल र अन्टरप्रेनर। कुनै पनि प्रोडक्सन गर्ने बेला यो चारवटा कुराको आवश्यकता पर्छ। हेर्नुहोस्, बिना ल्यान्ड पोसिबल नै हुँदैन कुनै कुरा पनि प्रोडक्सन गर्नलाई। Let's say अब तपाईँले भन्ने होला, सर अहिले त तपाईँ अनलाइन पढाउँदै हुनुहुन्छ, तपाईँलाई ल्यान्ड किन चाहियो? म हावामा बसेर त पढाएको छैन, अझ पनि ध्यान दिनुहोस्, अझ पनि मलाई ल्यान्डको आवश्यकता त पर्दैछ। सो प्रोडक्सन यदि भइरहेको छ भने ल्यान्ड त चाहियो। ल्यान्ड मात्र भएर भयो त भन्दाखेरि नो, ह्युमन रिसोर्स। हेर्नुहोस्, ल्यान्डमा त बसिरहेको छु म, ह्युमन रिसोर्स पनि तपाईँलाई सर्भिस दिइरहेको छु। ह्युमन रिसोर्स, पुँजी चाहिन्छ, ल्यापटप छ यहाँ, ट्याब्लेट छ, थुप्रै कुराहरूबाट प्रयोग गरिरहेका छौँ, पुँजी चाहियो, इन्टरनेटको युज भइरहेको छ, यसका निमित्त पनि पुँजी चाहियो। फर्दर पुँजी त्यो मात्र होइन, अपर्च्युनिटी कस्ट पनि भइरहेछ। यो एक घन्टाको ठाउँमा अर्को एक घन्टा म गएको भए अर्कै बेनिफिट हुन्थ्यो होला। सिम्पली अर्को भनेको अन्टरप्रेनर स्किल। अन्टरप्रेनर स्किल भनेको यो सम्पूर्ण कुरालाई म्यानेज गर्नका निमित्त मान्छे पनि त चाहियो नि, स्किल चाहियो। सो यो कुनै पनि प्रोडक्सनलाई सक्सेस गर्नु छ भने यो चार कुराको आवश्यकता पर्छ पर्छ। अझ म भन्दैछु, यो चार कुराको आवश्यकता पर्छ, ध्यान दिनु होला। ल्यान्डको आवश्यकता पर्छ, ह्युमन रिसोर्स जसलाई हामी लेबर पनि भन्न सक्छौँ त्यसको आवश्यकता पर्छ, पुँजीको आवश्यकता पर्छ क्यापिटलको, र अन्टरप्रेनरको स्किलको आवश्यकता पर्छ। यो चारवटा कुराले मात्रै एउटा प्रोडक्सनलाई के गर्छ त सक्सेसफुल बनाउँछ। यसलाई नै इकोनोमिक्सको भाषामा फ्याक्टर अफ प्रोडक्सन भन्छ। अझ बुझ्नु होला, यसलाई नै फ्याक्टर अफ प्रोडक्सन भन्ने हो है। So what are the factor of production भनेपछि जे कुरा प्रोडक्सनका निमित्त चाहिन्छन् तिनीहरू नै फ्याक्टर अफ प्रोडक्सन हुन्छन्। यति कुरा कम्प्लिटली बुझ्नु होला है त। सो यो चार कुरा बिना प्रोडक्सन सम्भव छैन भनेर अब मैले अघि नै उदाहरण दिएको छु। सो अब सिम्पल कुरा, what to प्रोड्युसलाई सेजले त भनिदिइसक्यो, सेजले एउटा दृष्टिले भनिदिइसक्यो, टेन्सन नलेऊ, जे पनि प्रोड्युस गर त्यो बिक्छ भनिदिइसक्यो। तर त्यति सजिलो कहाँ छ र भन्ने कन्सेप्ट आउँछ। अब त्यसलाई अर्को हिसाबले दृष्टिले कुनै मान्छेले सम्झाउन खोजेको छ इकोनोमिस्टहरूले, जसलाई अपर्च्युनिटी कस्टको भनिन्छ। सो अपर्च्युनिटी कस्टको हिसाबले यही कन्सेप्टलाई बुझाउन खोजेको छ what to प्रोड्युसलाई। उदाहरणका निमित्त यदि तपाईँसँग एउटा ल्यान्ड अभाइलेबल छ होइन, त्यो ल्यान्डमा तपाईँले मेज पनि प्रोड्युस गर्न सक्नुहुन्छ जसले तपाईँलाई 6 महिनामा 50,000 बराबरको बेनिफिट दिन्छ अरे। अनि त्यसैमा तपाईँले राइस, विट र अदर एग्रिकल्चरल प्रोडक्टहरू पनि प्रोड्युस गर्न सक्नुहुन्छ। अब तपाईँले के सोच्नु पर्यो भने राइस विटहरूतर्फ जानुभन्दा अगाडि तपाईँले के डिसाइड गर्नुहुन्छ भने यो राइस विट लगाएर मलाई 50,000 भन्दा बढी बेनिफिट हुन्छ या हुँदैन। यदि तपाईँलाई राइस विट लगाएर बढी बेनिफिट हुन्छ यो 50,000 भन्दा बढी भने तपाईँले राइसहरू लगाउनु बेनिफिट हुन्छ। यदि हुँदैन भने तपाईँले राइस विट नै त्यागेर मेज नै प्रोडक्सन गर्नुहुन्छ। सिम्पल कुरा, यसलाई नै अपर्च्युनिटी कस्ट भन्छ। सो यदि तपाईँलाई दुईटा अप्सन दिएको छ, एउटा जागिरमा गयो भने एउटा यो जागिर छ ए, अर्को जागिर बी छ। एउटा जागिरले 50,000 रुपियाँ मन्थली दिन्छु भनेर अफर गरिरहेको छ, अर्को जागिरले तपाईँलाई 70,000 रुपियाँ दिन्छु पर मन्थ भनेर अफर गर्दैछ। अब सोच्नुहोस् के भइरहेको छ भने यस्तो केसमा तपाईँको त काम गर्ने टाइम भनेको फेरि दुइटै अफिसको सेम छ, 10 to 5 नै हो रे। अब तपाईँले के गर्नुहुन्छ त, what to produce from 10 to 5, 10 देखि 5 सम्म कुनमा जानुहुन्छ, एमा जाने कि बीमा जाने भन्दाखेरि remaining other thing constant. Other thing constant भनेको त्यो जागिरमा हुने फेसिलिटी, त्यो जागिरमा हुने तपाईँलाई सुविधा, बिहेभियर सबै कुरा सिमिलर छ भने त्यो केसमा तपाईँले एलाई छोडेर बीलाई रोज्नुहुन्छ, किनकि बीले तपाईँलाई बढी भ्याल्यु एड गरेको छ होइन। सो तपाईँले बीले के गरेको छ, ए भन्दा बीले बढी भ्याल्यु एड गरेको छ र you will choose B over A. So यसलाई नै हामीले opportunity cost method of decision. So तपाईँको अपर्च्युनिटी कस्ट कति हो, मिनिमम पनि 50,000। 50,000 भन्दा तल आयो भने तपाईँले अरू ठाउँ जानुहुन्थेन, तर 50,000 भन्दा बढी दिएको छ, त्यही भएर बीमा जानुभयो। सो तपाईँको बीमा जानुको अपर्च्युनिटी कस्ट कति छ भनेपछि 50,000 रुपियाँ छ। नेक्स्ट बेस्ट अल्टरनेटिभ तपाईँसँग भनेको 50,000 हो। Let's say C पनि थियो जसले 40,000 अफर गर्दै थियो भने तपाईँ सी होइन तपाईँको लागि नेक्स्ट बेस्ट अल्टरनेटिभ। तपाईँको नेक्स्ट बेस्ट अल्टरनेटिभ बी भन्दा के हो त, ए हो। So what is your cost of joining B भनेपछि तपाईँलाई सोध्यो भने, कस्ट अफ जोइनिङ बी भनेर सोध्यो भने तपाईँले के भन्नुहुन्छ? 50,000 हो, किनकि म यो अप्सन छोडेर यो अप्सन रोजिरहेको छु। सो इकोनोमीमा सिम्पल कुरा के हो भने what to प्रोड्युसको उत्तर अपर्च्युनिटी कस्टले पनि दिन सक्छ भन्ने कन्सेप्ट हो। यहाँसम्म क्लियर छ? कसैलाई केही प्रब्लम छ? Please let me know. दुईटा ल, सेज लमा कसैलाई समस्या छ या अपर्च्युनिटी कस्ट मेथडमा कसैलाई समस्या छ what to प्रोड्युसको उत्तर दिँदाखेरि केही समस्या छ कसैलाई? अब म लास्ट 5 मिनट जान्छु है सर, लास्ट 5 मिनट, त्यसपछि I will leave. Okay, so यहाँसम्म ठिक छ है, यहाँसम्म कसैलाई प्रब्लम छैन। यसलाई इकोनोमिस्टहरूले प्रोडक्सन पोसिबिलिटी फ्रन्टायर अर कर्भबाट पनि बुझाउने ट्राई गरेका छन्, ठिक छ। सो what to प्रोड्युसलाई अर्को यदि हेर्ने हो भने production possibility frontier or production possibility कर्भबाट पनि बुझाउने ट्राई गरेका छन् अपर्च्युनिटी कस्ट मेथडलाई। अब के भनेको छ भने let's say तपाईँले एउटा एप्पलबाट दुईटा कुराहरू बनाउन सक्नुहुन्छ। या त तपाईँले सिम्पली एप्पललाई नै बेच्नुहोस्, या त तपाईँले के गर्नुहोस्, ल एप्पल छोडिदिनुहोस् न, अघिकै उदाहरण दिँदा बेटर होला तपाईँलाई। Let's say तपाईँले मेज पनि प्रोडक्सन गर्न सक्नुहुन्छ त्यो खेतमा, तपाईँले राइस पनि प्रोडक्सन गर्न सक्नुहुन्छ त्यो खेतमा। तर प्रब्लम के छ भन्दाखेरि खेत त एउटै हो, लिमिटेड छ, एउटा लिमिटेड प्लट अफ ल्यान्ड छ। तपाईँले यति प्लटमा राइस उत्पादन गर्नुभयो भने यति मेजको लागि पाउनुभयो। अब तपाईँले धेरै मात्रामा राइस उत्पादन गरिदिनु भयो भने मेजको घट्दा घट्दै जान्छ। सिम्पल कुरा यही इकोनोमिस्टले देखाउन खोजेको हो पिपिसी कर्भ या पिपिएफ कर्भबाट। यदि तपाईँले राइस जेरो प्रोडक्सन गर्नुभयो भने त्यो बेला के भयो त भन्दाखेरि मेज फुल प्रोडक्सन गर्न पाउनुहुन्छ, यहाँसम्मको थुप्रै मेज प्रोडक्सन गर्न पाउनुहुन्छ। तर राइसको मात्रा बढाउँदै गयो भने यदि तपाईँले राइस यति प्रोडक्सन गर्नुहुन्छ त मेज यति प्रोडक्सन हुन्छ। अझ तपाईँले राइसको मात्रा के गर्नुभयो हेर्नुहोस् त, राइसलाई तपाईँले बढाउँदै जानुभयो या मेजलाई घटाउँदै जानुभयो भने एक कुरा बढ्ने बेला अर्को कुरा घट्नै पर्छ। हेर्नुहोस् त, राइस यहाँ तपाईँले यति मात्र राइस प्रोडक्सन गर्नुभयो भने मेज अझ धेरै प्रोडक्सन गर्न सक्नुहुन्छ। फेरि राइस बढाउनु भयो भने मेज थोरै प्रोडक्सन गर्न पाउनुहुन्छ। अझ राइस बढाउनु भयो भने अझ मेज थोरै प्रोडक्सन हुन्छ। अझ राइस बढाउनु भयो भने मेज अझ घटाउनु पर्छ। सिम्पल कुरा के हो भने एउटालाई बढाउने बेला अर्को घटाउनु पर्छ। यसलाई नै इकोनोमिक्समा तपाईँले अपर्च्युनिटी कस्ट भन्न सक्नुहुन्छ। तर प्रोडक्सन पोसिबिलिटी फ्रन्टायरले के भन्छ भने यो जुन पोइन्टहरू छ नि, यो म्याक्सिमम पोइन्ट, यो भनेका तपाईँका एफिसियन्ट पोइन्टहरू हुन्। एउटा इकोनोमीमा तपाईँले यति धेरै प्रोडक्सन गर्न सक्नुहुन्छ। यो बिचका पोइन्टहरू भनेका इनएफिसियन्ट पोइन्ट हुन्। इनएफिसियन्ट भनेको तपाईँले जग्गालाई बाँझो छोड्दै हुनुहुन्छ भन्ने हो। जस्तै यहाँ राइस उत्पादन गर्नुभयो, यहाँ मेज उत्पादन गर्नुभयो भने अझ पनि त जग्गा बाँकी थियो नि त, तपाईँले यसमा केही पनि उत्पादन गर्नु भएन भन्ने जुन एरिया छ यो यसले देखाउँछ। यो एरिया भनेको के हो भन्दाखेरि यो एरिया is unattainable. तपाईँको यहाँसम्म त तपाईँको जग्गाले क्यापेसिटी पनि भ्याउँदैन। तपाईँले म्याक्सिमम प्रोडक्सन गर्न सक्ने जुन लाइन छ नि, त्यो लाइन भनेको यही हो। तपाईँसँग भएको अभाइलेबल रिसोर्सेसले तपाईँले म्याक्सिमम प्रोडक्सन गर्न सक्ने क्यापेसिटी जुन देखाउँछ त्यो प्रोडक्सन पोसिबिलिटी फ्रन्टायर या प्रोडक्सन पोसिबिलिटी कर्भले देखाउँछ। 10 देखि 5 सम्म तपाईँले दिन सक्ने क्यापेसिटी भनेको यही हो भन्न खोजेको। जस्तै अफिसको कुरा गर्दैछौँ भने 10 देखि 5 सम्मको क्यापेसिटी is this. ल्यान्डको कुरा गर्दैछौँ भने राइस र मेजको क्यापेसिटी यो हो। राइस बढाउने बेला मेज घट्छ, मेज बढाउने बेला राइस घट्छ। तर यो भित्रको भनेको के हो, तपाईँले आफ्नो रिसोर्सेसहरूलाई मिसयुटिलाइज गर्दै हुनुहुन्छ भनेर यो कर्भले देखाउँछ। उदाहरणमा मैले एप्पल र वाइनको उदाहरण दिएको छु, एकछिन हेर्नुहोला। अब एउटा कुरा के बुझ्नु पर्यो भने किन देशहरू गरिब छन् का उत्तर पनि यहाँबाट दिन्छ इकोनोमिस्टहरूले, किन देशहरू गरिब छन् भन्ने उत्तर पनि यहाँबाट दिइरहेका छन्। यो फेरि डेभलपमेन्ट इकोनोमिक्सको प्रश्न आउन जान्छ, तर पनि हामी एकैछिन यसलाई बुझ्ने ट्राई गरौँ है। पिपिएफ कर्भ भन्दा बाहिर प्रोडक्सन छ भने वेस्टेज हो सर? होइन सर, वेस्टेज होइन कि पिपिएफ कर्भ भन्दा बाहिर त हामी अचिभै गर्न सक्दैनौँ। जग्गा छ यति सानो, यो अब यसमा राइस र धान, राइस र मेज भइसक्यो, अब यहाँ त हामी अचिभै गर्न सक्दैनौँ के, हामीसँग जग्गा नै रिसोर्सेस नै लिमिटेड भयो, यो कर्भ हामी अचिभै गर्न सक्दैनौँ, यो पोइन्टहरू अचिभ गर्न सक्दैनौँ, हामीसँग जग्गा नै पर्याप्त छैन, अर्थात् रिसोर्सेस पर्याप्त छैन। यो भित्रको जुन छ त्यो वेस्टेज, यो भित्रको है हो।
एक्ज्याक्टली यो पोइन्टमा हाम्रो रिसोर्सेस फुल्ली युटिलाइज भइरहेको छ। यो भित्र के भइरहेको छ? जग्गालाई बाँझो छोड्दैछौँ, राइस पनि उत्पादन, मेज पनि भयो, तर यहाँ जग्गालाई बाँझो छोडिदिएको केस यो एरिया हो। यहाँ पुग्दाखेरि कम्प्लिट रिसोर्सेस युटिलाइज भयो, तर यतातिरको लागि त हामीसँग प्रोडक्सन गर्नलाई हामीसँग रिसोर्सेस अभाइलेबल छैन। तर मैले उदाहरण के दिन खोजेको भन्दाखेरि अब पिपिएफ को कुरा आइसक्यो भने यो पिपिएफलाई अर्को दृष्टिले पनि हेर्ने गरेको छ। के दृष्टिले भन्दाखेरि किन विकसित देशहरू एउटा ट्र्यापमा फस्छन्, अविकसित देशहरू लो इन्कम कन्ट्रिजहरू या डेभलपिङ कन्ट्रीहरू किन ट्र्यापमा फस्छन् र कहिले पनि उनीहरू विकसित हुन सकिरहेका छैनन् भन्ने कुरालाई यही पिपिएफ कर्भबाट पनि बुझाउने ट्राई गरेको छ। के भन्छन् भने इकोनोमिस्टहरूले एउटा इकोनोमीमा भएका सम्पूर्ण रिसोर्सेसहरूबाट या त कन्ज्युमर गुडहरू बनाउन सकिन्छ या त क्यापिटल गुडहरू मात्र बनाउन सकिन्छ भन्छ। ध्यान दिएर सुन्नु होला है। जस्तै नेपालसँग जति पनि रिसोर्सेस छ, चाहे ह्युमन रिसोर्सेस छ, चाहे ल्यान्ड छ, चाहे क्यापिटल छ, होइन, जति पनि रिसोर्सेसहरू छ या चाहे अन्टरप्रेनर स्किल छ, चाहे जति पनि रिसोर्सेस छ, त्यसले नेपालले आइदर कन्ज्युमर गुड बनाउन सक्छ अर के बनाउन सक्छ, क्यापिटल गुड्स बनाउन सक्छ। तर हाम्रो जस्तो देशमा के हुन्छ भने कन्जम्सन नै के हुन्छ, एकदम हाई लेभलमा छ। अस्ति भनेको थिएँ, जब कन्जम्सन गुड्स धेरै बनाउनु पर्छ नि, त्यो बेला हामीले के गर्छौँ भन्दाखेरि क्यापिटल गुड्सहरू बनाउन सक्दैनौँ। हेर्नुहोस् त, यदि क्यापिटल गुड्स धेरै बनाएको भए इकोनोमी एकदम विकसित हुन्थ्यो। तर प्रब्लम के हो भने हामीले त आफ्नो सम्पूर्ण रिसोर्सेसहरू, जति पनि रिसोर्सेस छ त्यो कन्ज्युमर गुड्समा लगाइदिन्छौँ, अर्थात् डेली कन्जम्सन गर्नका निमित्त लगाइदिन्छौँ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो जस्तो इकोनोमी लो डेभलपिङ कन्ट्रिजहरू कन्ज्युमर गुड्सहरू मात्र बनाएर बस्छन् र क्यापिटल गुड्सहरू त्यो रिसोर्सेसबाट बनाउन सक्दैनन्। त्यसले गर्दाखेरि देश त्यही ट्र्यापमा फस्छ र कन्ज्युमर गुड्स मात्रै बनाइराख्यो भने देश विकास हुन सक्दैन भन्ने कुरा देखाएको। तर विकसित देशहरूले कहाँ के गर्छ त, क्यापिटल गुड्स धेरै बनाउँछ र कन्ज्युमर गुड्स थोरै बनाउँछ, यसरी भन्छ। क्यापिटल गुड्सहरू महँगा हुन्छन् र क्यापिटल गुड्सहरू बनाउन सक्ने उनीहरूमा स्किल हुन्छ र क्यापिटल गुड्स लाखौँ करोडौँका बिक्छन्, तर कन्ज्युमर गुड्सहरू बडा सस्ता बेचिन्छन्। अब 50 रुपियाँको बेच्नु र 5 करोडको बेच्नुमा फरक छ। उनीहरूले त्यही रिसोर्सेस युज गरेर 5 करोड करोडौँका सामान बनाउँछन्, क्यापिटल गुड्स बनाउँछन्। तर हामी जस्ता अविकसित देशहरू सबै पैसा कन्ज्युमर गुड्सहरूमा बनाउनमा लाग्दिन्छौँ, जसको भ्याल्यु एकदम लो हुन्छ र यसले गर्दाखेरि के हुन्छ, हामी लो प्रोडक्टिभ कन्ट्री भनेर चिनिन्छौँ भनेर यही पिपिएफ कर्भले बुझाउन खोजेको छ। यसरी बुझ्नु होला है त। सो पिपिएफ को सिफ्ट हुन्छ, हुन सक्छ, यस हुन्छ सर। जब मान्छेहरूमा स्किल बढ्छ, टेक्नोलोजीमा इनोभेसन आउँछ, सेम रिसोर्सेसको प्रयोग गरेर हेर्नुहोस् त, पहिला यदि तपाईँले यति सानो ल्यान्डमा 10 बोरा धान उत्पादन गर्न सक्नुहुन्थ्यो भने अब यदि तपाईँले टेक्नोलोजी बुझ्नुभयो, राम्रो कृषि कन्सेप्ट बुझ्नुभयो भने तपाईँले यही यति लिमिटेड ल्यान्डमा तपाईँले 15 बोरा पनि त धान उत्पादन गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि के हुन्छ, पिपिएफ अब के भयो, सिफ्ट भयो भनेर बुझिन्छ। ठिक छ। यदि टेक्नोलोजिकल इनोभेसन हो, देश विकास कसरी हुन्छ त भन्दाखेरि करेक्ट भन्नुभयो है सर, म ठिक्क बिर्सिरहेको थिएँ। देश विकास हुनुको निमित्त यो पिपिएफ सिफ्ट हुनै पर्छ। यो सिफ्ट हुनुको निमित्त मान्छेमा स्किल लेभल बढ्यो भने सिफ्ट हुन्छ, टेक्नोलोजी लेभल बढ्यो भने सिफ्ट हुन्छ, होइन? यसरी सिफ्ट चाहिँ हुन सक्छ। एकदम सर, इन्टरनेसनल बिजनेसले हो। ल, क्यापिटल इन्टेन्सनमा जाने कुरा पनि यहाँ गर्न सकिन्थ्यो। ओके, सो आजलाई हामी यति नै गरौँ। टाइम अब मेरो 7 बजे अर्को ठाउँबाट छ है। So thank you so much. यदि कसैलाई पनि प्रश्न छ भने please let me know. What to प्रोड्युसको answer मात्र दिन खोजिरहेका छौँ। What to प्रोड्युसको आन्सर हामीले तिनवटा वेबाट बुझ्ने ट्राई गऱ्यौँ, opportunity cost method, Say's law method र प्रोडक्सन पोसिबिलिटी फ्रन्टायर। कति प्रोडक्सन पोसिबिलिटी छ हाम्रो रिसोर्सेसबाट, यसले बुझ्ने ट्राई गरेका छौँ। Okay, thank you so much. कसैका प्रश्नहरू छन् भने म 2-3 मिनट 4-5 मिनट लिन सक्छु, अदरवाइज आजको क्लासलाई अफ गरौँ। यस्तो छ सर, ब्याङ्किङ क्लास पनि स्टार्ट गर्ने हो, तर अहिले नै तिनवटा तिनवटा क्लास भएको हुनाले केही स्टुडेन्टहरूलाई बोझ हुन्छ भनेर हामी स्लोली स्टार्ट गर्ने तर्खरमा छौँ। सकेसम्म तिनवटा दिन एउटा क्लास, तिनवटा दिन एउटा क्लास गरेर जान्छौँ है सर। एकछिन है त। ओके, सो यदि कसैलाई पनि केही कन्फ्युजन छ भने प्लिज let me know, नभए आजको क्लास हामी यहीँ एन्ड गरौँ।
भोलि अझ हामीले योभन्दा नयाँ कुराहरू सिक्नेछौँ इकोनोमिक्समा, अझ रमाइला रमाइला कुराहरू छन्। What to प्रोड्युसकै उत्तरमा छौँ। हेर्नुहोस् त, तपाईँ पनि आफ्नो जीवनमा what to produce चाहिँ सोचिराख्नुहोस् है। आफ्नो लाइफबाट के प्रड्युस गर्ने भन्ने कुरा चाहिँ एकदमै सोच्नुपर्छ, नत्र फसिन्छ। गलत प्रोडक्सन पनि त हुनसक्छ नि, भ्याल्यु एडै नहुने प्रोडक्सन हुनसक्छ, होइन? त्यो कुराहरू पनि बुझ्नु होला। सो त्यही भएर सबैजनाको जीवनमा प्रमुख प्रश्न नै हो what to produce. Okay, so can we end here? आजलाई क्लास यहीँ एन्ड गर्दा हुन्छ। अब तपाईँले मलाई भन्ने होला, सर हामीलाई डिस्कसन गर्ने बिचमा समय दिनुहुन्न, यताउता पनि तपाईँको हुनसक्छ जिज्ञासा, त्यसका निमित्त म एकदम सरी भन्न चाहन्छु। हेर्नुहोस्, इकोनोमिक्स यति धेरै भास्ट कुरा छ, यदि हामी बिचमा प्रश्नमा मात्रै गइदियो भने क्लासै सम्भव हुन सक्दैन कि, एकै प्रश्नका थुप्रै उत्तर हुन सक्छन्। त्यही भएर हामी डिस्कसनका निमित्त छुट्टै क्लास बनाऊँ भन्ने मेरो चाहिँ एउटा सामान्य सबैजनामा रिक्वेस्ट हो। डिस्कसन गर्न थाल्यो भने छुट्टै क्लास बनाउने होइन, मजाले डिस्कसन मात्रै गर्ने। तपाईँहरू अहिलेसम्म पढ्दै जानुहोस्, पहिला ज्ञान बटुल्नुहोस्, ज्ञान बटुलिसकेपछि फेरि डिस्कसन गर्न रमाइलो पनि आउँछ, मजा पनि आउँछ र त्यो दिन हामीलाई क्लास मेरो छुटिरहेछ भन्ने पनि फिल पनि हुँदैन। अब तर क्लासको बेला इकोनोमिक्समा जब डिस्कसन गर्न थाल्छौँ हराउँछौँ हामी है, त्यो कुरा चाहिँ सबैजनाले बुझिदिनु होला है। Thank you so much, have a great day है, सी you all, हस्, गड ब्लेस you.